सम्पूर्ण आदरणीय वरिष्ठ उपाध्यक्ष लगायतका पदाधिकारीहरू, प्रेस चौतारी नेपालका वरिष्ठ उपाध्यक्ष लगायत सबै पदाधिकारी साथीहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्दै, त्यस्तै गरी नेपाल पत्रकार महासङ्घको वर्तमान समितिमा भएका सबै साथीहरूलाई चाहिँ आसन ग्रहणको लागि, यथास्थानमा आसन ग्रहणको लागि विभिन्न तह तबकामा रहेर काम गरिरहनुभएका सबै साथीहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दै, त्यस्तै प्रेस युनियनका प्रदेश जिल्ला शाखाका, त्यस्तै गरी प्रेस चौतारी नेपालका प्रदेश तथा जिल्ला शाखा सबै साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दै यो कार्यक्रम म अगाडि बढाउने अनुमति चाहन्छु।
नेपाल पत्रकार महासङ्घ 27 आम निर्वाचन 2081 उम्मेदवारी घोषणा सभामा अहिले प्रेस युनियन र प्रेस चौतारीको संयुक्त उम्मेदवारी घोषणा कार्यक्रम भइरहेको छ।
त्यस्तै गरी हामीलाई यो समूहप्रति कमसेकम भरोसा गरेर यो अहिले जसले हामीले निर्मला शर्माको नेतृत्वले यो नेपाल पत्रकार महासङ्घको नेतृत्वमा हामी उभिरहेका छौँ, यो समूहप्रति भरोसा गरेर यहाँ अहिले नेपालका सबै सामुदायिक रेडियोहरूको छाता संस्था एकोराबका अध्यक्ष आदरणीय अर्जुन गिरी पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी पहिलोपटक नेपालको पत्रकारिताको हिसाबमा इतिहासमा पहिलोपटक महिला अध्यक्ष उम्मेदवार भएर नेतृत्व गर्दा सञ्चालिका समूह छ, त्यसको अध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ विमला तुम्खेवाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्छु। कृपया एकोराबको अध्यक्ष आदरणीय अर्जुन गिरी र विमला तुम्खेवाज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मलाई लाग्छ आदिवासी जनजाति लगायत विभिन्न सङ्घ संस्थाका, तपाईँको जातीय सङ्घ संस्थाका ले पनि हामी यो समूहप्रति उहाँहरूको एकबद्धता छ, उहाँहरू उपस्थित हुनुभएको छ भने उहाँलाई पनि आसन ग्रहणको लागि मलाई अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी यो कार्यक्रमलाई धेरै लामो बनाउने पक्षमा छैनौँ, किनकि उम्मेदवारहरूको चयनको प्रक्रियादेखि अरू हामी प्रदेश र जिल्ला तहमा पनि निर्वाचन गर्नुपर्नेछ, अरू हाम्रो व्यवस्थापकीय काम गर्नुपर्नेछ। जो अहिले हाम्रो जुन टिम बनिरहेको छ, यो टिम चाहिँ फेरि मतदाताको बिचमा पनि जानुपर्नेछ। यो विविध पक्षहरू छ। यो भएको कारण चाहिँ यो कार्यक्रममा सम्पूर्ण अतिथि लगायत सम्पूर्णहरूलाई स्वागत गरिदिनु हुनको लागि नेपाल प्रेस युनियनका उपाध्यक्ष नकुल अर्याललाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। आजको यो ऐतिहासिक उम्मेदवारी घोषणा सभाका अध्यक्ष नेपाल प्रेस युनियनका श्रद्धेय अध्यक्षज्यू, प्रेस चौतारीका श्रद्धेय केन्द्रीय अध्यक्षज्यू, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्षहरू, नेपाल प्रेस युनियनका पूर्व अध्यक्षहरू, प्रेस चौतारी नेपालका पूर्व अध्यक्षहरू, आदरणीय सम्पूर्ण उपस्थित अग्रज एवं साथीहरू, आज हामी एउटा महत्त्वपूर्ण घोषणा गर्दैछौँ कि नेपाल पत्रकार महासंघको इतिहासमा हामीले गऱ्यौँ त्यो अभ्यासले नेपाल पत्रकार महासंघको गरिमालाई, त्यो अभ्यासले देशभरका श्रमजीवी पत्रकारहरूको आन्दोलनलाई एउटा उचाइमा पुर्याउँछ भन्ने हाम्रो विश्वास थियो। यद्यपि कहिले प्रेस चौतारीसँग मिलेर, कहिले प्रेस युनियनसँग मिलेर एउटा पक्षले, एउटा समूहले सधैँ श्रमजीवी पत्रकारको, व्यावसायिक पत्रकारिताको, पत्रकारिताका मूल्य र मान्यताको हुर्मत लियो, लिनै रह्यो र लिने दुष्प्रयास अझै गर्दैछ। यसर्थ हामी यो गठबन्धन बनाएर यहाँ उभिन बाध्य भयौँ। आज मुलुकको समग्र राष्ट्रिय राजनीतिको पनि सन्दर्भ केलाउने हो भने अराजकतालाई रोक्ने दृष्टिमा, लोकतन्त्रलाई सुनिश्चित गर्ने दृष्टिमा, संविधानलाई जोगाउने सन्दर्भमा र संविधानमा भएका खराबीहरूलाई सच्याएर संविधान संशोधन समेतको एजेन्डामा यो दुईटा विचार समूह एक ठाउँमा उभिएको तथ्य हामी सबैले स्वीकार गरेकै छौँ। यसर्थ पत्रकार महासंघको हकमा पनि यो गठबन्धनले देशभरको कुनै कुनामा पनि दुःखमा परेको एउटा श्रमजीवी पत्रकारको पक्षमा, पेसागत पत्रकारिताको समग्र श्रीवृद्धिमा परेका चुनौतीहरूलाई समाधान गर्ने पक्षमा र पत्रकारिता पेसाभित्र विभिन्न आवरणमा घुसेर घुसपैठ गरेर हिजो बन्दुक देखाउनेहरूले आज कलम बोक्नेहरूलाई जसरी तर्साइरहेका छन्, यो एउटा लोकतान्त्रिक संस्थाभित्र छिरेर पनि त्यसको समेत प्रतिवाद गर्न देशका दुईवटा महत्त्वपूर्ण लोकतान्त्रिक वैचारिक आस्था राख्ने सङ्गठनहरूबीचको यो गठबन्धन हो। यो गठबन्धनमा आस्था राख्नुहुने कोही पनि साथीहरूले सामाजिक सञ्जालमा वा कुनै जिल्लामा, प्रदेशमा वा कुनै चुनावको कुनै पनि मैदानमा आफ्नो शिर ननिराउनु होला। कि आज सामाजिक मिडिया सञ्जालहरूमा म देखिरहेको छु कि राजनीतिक वैचारिक आस्था बोकेका पत्रकारहरू विरुद्ध एक खालको जिहाद छेडिएको छ र तिनीहरूले जे लेख्ने स्वतन्त्रता आज प्राप्त गरे त्यो स्वतन्त्रता हाम्रा आदरणीय अग्रजहरूले आज हामीले प्रस्ताव गर्दै गरेको हाम्रो नेतृत्वले त्यसकै लागि लडेर यहाँसम्म ल्याइ पुर्याएको हो भन्ने कुरा म स्मरण गराउन चाहन्छु। पत्रकारिताका समग्र एजेन्डाहरू यो गठबन्धनले अगाडि सार्ने नै छ। यो एउटा वैचारिक टिम बनेको छ र हाम्रो एउटा ठुलो अपेक्षा थियो पत्रकार महासङ्घको नेतृत्वमा महिला नेतृत्व स्थापित गर्ने, नेपालको समग्र शासकीय पदहरूमा त्यो नेतृत्वको हामीले धेरै ठाउँमा अभ्यास गरिसके पश्चात यो एउटा साझा सङ्कल्प थियो। अघिल्लो पटक यसको प्रयत्न प्रेस चौतारीले गरेकै थियो, त्यो प्रयत्नमा प्रेस चौतारीको एक्लो प्रयत्नले पुगेन। यसपटक हामीले त्यो प्रयत्नलाई मद्दत गरेका छौँ कि नेपाल प्रेस युनियनको प्रस्तावमा पत्रकार महासङ्घले पहिलो पटक महिला अध्यक्ष पाउँदैछ। यो हामीले साझा रूपमा अनुभूति गर्ने, गर्व गर्ने विषय हो। म अन्त्यमा आजको यस समारोहमा उपस्थित भएर प्रेस युनियन र प्रेस चौतारीको संयुक्त टिमलाई एउटा हौसला र उत्साह प्रदान गर्नुहुने उपस्थित सम्पूर्ण महानुभावहरू र 77वटै जिल्लाबाट, 12वटै एसोसिएटका संस्थाहरूबाट, 10वटै पत्रकार महासङ्घका प्रादेशिक संरचनाहरूबाट जो जो साथीहरू आबद्ध हुनुहुन्छ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि घरमा दाजुभाइको झगडा पर्यो भने तिनका छोराछोरीहरूको बिचको सम्बन्ध पनि बिग्रिन्छ र त्यसले एउटा जुन एउटा पारिवारिक एउटा माहौल हो त्यसलाई खलबल्याउँदो रहेछ। प्रेस युनियन र प्रेस चौतारी भने पनि त्यस्तै दाजुभाइ जस्तै रहेछन्। हामीले जति झगडा गऱ्यौँ त्यति केटाकेटीहरूको झगडा हुँदो रहेछ। अनि यो केटाकेटीको झगडा मिलाएर पत्रकार महासङ्घमा बस्नुपर्ने बाध्यताको अब अन्त्य गर्नुपर्छ। शिरदेखि पुच्छरसम्म हामी कसैलाई छुट छैन। यो टिमको विरुद्धमा, यो टिमभित्र रहेर सङ्गठनमा आबद्ध भएका कोही पनि साथीहरू नजानुहोला। आफ्नो आफ्नो राजनीतिक वैचारिक अस्तित्व पनि जोगाउनुहोला। हामी सबैको भलो यही टिमको जितसँग जोडिएको छ, यही टिमको समग्रतासँग जोडिएको छ। कृष्ण प्रसाद भट्टराईले स्थापना गर्नुभएको पत्रकार महासङ्घको नेतृत्वलाई निर्मला शर्माको हातसम्म ल्याइ पुर्याउँदाखेरि प्रेस चौतारी र प्रेस युनियनले गरेको सङ्कल्पलाई अगाडि बढाउने र यसलाई सफल बनाउने हामी सबैको साझा दायित्व हो। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु र यो जित अगाडि बढ्नेछ भन्ने कुराको विश्वास दिलाउँदै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद सहित कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाल प्रेस युनियनका उपाध्यक्ष नकुल राजीवलाई। हामी किन प्रेस चौतारी नेपालसँग नेपाल प्रेस युनियनले एउटा समीकरण बनाएर हामी निर्वाचनमा जाने निर्णय गऱ्यौँ भन्ने विषयमा धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। हामी आसन ग्रहणको क्रमलाई जोडिरहेका छौँ। मैले अगाडि पनि उद्घोष गरिसकेको थिएँ। विशेष गरी जुन अगाडि मैले यहाँलाई निवेदन पनि गरिसकेँ, जो हामी आज व्यावसायिक पत्रकारको समूह भनेर भनिरहेका छौँ, यसमा बाहिरबाट केही व्यक्तिहरूले राजनीतिक आवरणको नाममा यो राजनीतिक दलहरूसँग आबद्ध संस्था भनिरहेका छन्, तर त्यो होइन। त्यो किन होइन भने अहिले मैले यहाँलाई अगाडि नै मैले भनिसकेँ, नेपालका सारा रेडियोहरूका संस्था एकोराबका अध्यक्ष भर्खर यहीँ एकबद्ध जनाएर जानुभएको छ, सञ्चारिका समूहका अध्यक्ष यहाँ अहिले हुनुहुन्छ। त्यसै गरी नेपालका समग्र आदिवासी जनजातिहरूको संस्था फोनिसका पूर्व अध्यक्ष आदरणीय दण्ड गुरुङज्यू हामीसँग आउनुभएको छ। उहाँलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। अब धेरै धेरै कुरा भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, केही अलिकति राजनीतिक कुरा पनि थोरै उपाध्यक्षज्यूले भन्नुभयो। धेरै यहाँ अहिले टिका टिप्पणीहरू पनि बजारमा सुनिरहेका छन्। आजसम्मको अवस्था तरल छ, यो स्वाभाविक हिसाबमा हो। हामी किनकि औपचारिक रूपमा घोषणा नगरिरहेको कारण हाम्रा जिल्लाका साथीहरू, हामीसँग जोडिरहेका साथीहरूले के भनेर प्रश्न गरिरहेका छन् र कसैलाई नेपाल प्रेस युनियनको तर्फबाट यो संयुक्त हाम्रो एउटा अब गठबन्धन नै भनौँ, यसको तर्फबाट म विशेष निवेदन गर्न आग्रह चाहन्छु, कुनै पनि साथीहरूले सङ्गठनको अनुशासनभन्दा बाहिर गएर कुनै प्रकारका गतिविधि गरे भने त्यसमा निश्चय पनि नेपाल हामी दुईवटा सङ्गठन बिच एक प्रकारको अन्डरस्ट्यान्डिङ पनि भएको छ। त्यसमा अनुचित हिसाबले केही गरेको थाहा पाउनुभयो भने निश्चय पनि हामीलाई खबर गर्नुहुनेछ। त्यसमा हाम्रो सङ्गठनको तर्फबाट हामी सामूहिक रूपमा त्यसलाई के ट्रिटमेन्ट गर्नुपर्छ हामी निश्चय पनि गर्नेछौँ। र हामी जसरी व्यावसायिक पत्रकारको समूह भन्दै गर्दा अब हामी उम्मेदवारहरूलाई परिचय गराउने चरणमा रहेका छौँ। जो अहिले नामावली तपाईँले सुन्नुभयो भने नेपालको पत्रकारिताको लागि कसैले भनिरहनु पर्ने नाम नै हामीले उम्मेदवारको रूपमा उठाएका छैनौँ, जो निश्चय पनि नेपालको पत्रकारिताको आन्दोलनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि, नेपालको सञ्चार माध्यमको विकासको लागि, श्रमजीवी पत्रकारहरूको अधिकारको लागि निरन्तर लडिरहेका, पदमा हुँदा या नहुँदा लडिरहेका साथीहरू हुनुहुन्छ।
र म उम्मेदवार आदरणीय साथीहरूलाई परिचय गराइदिनु हुनको लागि र म प्रेस चौतारी नेपालका अध्यक्ष म प्रेस चौतारी नेपालका महासचिव हिरामान लामालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। प्रेस युनियनका महासचिव दिलीप पौडेलज्यूलाई। हामी यो देशका शक्तिशाली सङ्गठन नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालका संयुक्त प्यानल महासङ्घमा हामीले प्रतिनिधित्व गर्दै जाने यो घोषणा सभाका सम्पूर्ण अग्रजहरू, म धेरै कुरा गर्न चाहन्न, यो घोषणा नामावली घोषणा मात्र गर्न चाहन्छु। उहाँ उम्मेदवारहरू अगाडि आउनुहोला, म नाम बोलाउँछु। नेपाली पत्रकारिताको अर्को अध्याय, नयाँ ऊर्जाशील नारी, नेपाली छोरी, यो नेपाल पत्रकार महासङ्घको अध्यक्षमा उम्मेदवारी परे उम्मेदवार साथीहरूलाई अग्रिम बधाई दिँदै यो मोर्चामा हाम्रा अग्रज सम्पूर्णहरूलाई साथी राख्दै नामावली घोषणा गर्न चाहन्छु। अध्यक्ष निर्मला शर्मा, म यहाँ अगाडि उभिन अनुरोध गर्दछु। निर्मला शर्मा, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष दीपक आचार्य, महिला उपाध्यक्ष नितु पण्डित, समावेशी उपाध्यक्ष उमित प्रसाद बागचन, महासचिव रामप्रसाद दाहाल, सचिव खुल्ला रमेश खतिवटा, सचिव आदिवासी जनजाति सबिन चौधरी प्रियासन, सचिव मधेसी अशोक कुमार तिवारी, अशोक कुमार तिवारी, सचिव दलित प्रकाश धौलाकोटी, सचिव एसोसिएट तर्फ वैकुण्ठराज पराजुली, वैकुण्ठराज पराजुली यहाँ अगाडि आउनुहोला। कोषाध्यक्ष रामकृष्ण ज्ञवाली आरके, सरी, महिला सचिव सोनी शर्मा, सोनी शर्मा सरी। यसै गरी म यहाँ खुल्ला सदस्यतर्फ जान चाहन्छु। लेखा समिति संयोजक केसी लामिछाने, केसी लामिछाने। सदस्यहरू खुल्लातर्फ छविलाल तिवारी, भूपेन्द्र आचार्य, मुकुन्द प्रसाद भण्डारी, रामेश्वर कार्की, लवदेव ढुङ्गाना, लवदेव ढुङ्गाना। कोशी प्रदेश कमल प्रसाद रिमाल, शङ्कर खरेल। मध्य प्रदेश राजेश कर्ण, अच्युतम कुमार सापकोटा। बागमती प्रदेश नवराज पथिक, सदस्य नारायण अधिकारी। गण्डकी प्रदेश केबी राणा, कृष्ण केसी। लुम्बिनी प्रदेश रामराजा पोखरेल, रामराज पोखरेल, सदस्य विकास बन्जाडे। कर्णाली प्रदेश तुलाराम पाण्डे, नगेन्द्र प्रसाद उपाध्याय। सुदूरपश्चिम प्रदेश योगेन्द्र बहादुर रावल, सुरेश पन्त।
बलाय। उपत्यका प्रदेश विनोद प्रसाद चौलागाई, पुष्कर राज बुढाथोकी। प्रतिष्ठान प्रदेश नरेन्द्र मानन्धर, सविता शर्मा। संस्थागत सदस्य एसोसिएटतर्फ पवित्रा मुडवरी, मुक्तिबाबु रेग्मी। सदस्य महिला रुबी कुमारी, मधेसीतर्फ रुबी कुमारी रौनिया। आदिवासीतर्फ माला पालुवा, पालुङा।
पछाडि चढाइदिउँ क्या एकछिन?
खस आर्यतर्फ लीला शाह योगी। दलिततर्फ निर्विरोध।
निर्विरोध पनि छ।
सावित्रा रसाइली महिलातर्फ निर्विरोध। निर्विरोध निर्वाचितलाई सबैले ताली बजाएर हौसला बढाइदिनु होला। यसै गरी दलित सदस्यतर्फ
निर्विरोधलाई माथि लैजाउँ, निर्विरोधलाई माथि नै लैजाउँ मञ्चमै।
सिकेन्द्र पासवान। आदिवासी जनजातितर्फ भरत जर्गा मगर। आदिवासी जनजातितर्फ महिला निर्विरोध देवीका घरती मगर। निर्विरोध देवीका घरती मगर र सावित्री रसाइलीलाई सबैले ताली बजाएर स्वागत, धन्यवाद, बधाई ज्ञापन गरिदिनु हुन, ऊर्जा बढाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
खिच्नै मिलेन यहाँ अलि।
मधेसी जनजाति मधेसी सदस्य राजकरण महतो, राजकरण महतो। मधेसी महिला सदस्य ललिता शाह। अपाङ्गता सदस्य भूपराज बस्याल। अल्पसंख्यक सदस्य लक्ष्मण थामी, लक्ष्मण थामी। लेखा समिति सदस्य केशव प्रसाद बोहरा। लेखा समिति सदस्य रुक्मणी पोखरेल।
तल तल।
सम्पूर्णलाई हार्दिक अग्रिम बधाई र अरू सबै कुरा साथीहरूले भनिसक्नु भएको छ। सबैलाई हार्दिक बधाई।
धन्यवाद प्रेस चौतारी नेपालका महासचिवज्यूलाई। हामीले अहिले उम्मेदवारहरू देखिरहेका छौँ। नेपालको पत्रकारितामा सकेसम्म यो पछिल्लो समय अलि राजनीतिकरण भयो भन्ने जुन आरोप छ, बाध्यात्मक हिसाबले हामीले जो उम्मेदवार अगाडि बढाए पनि तपाईँले जो नेतृत्व गरिरहनु भएको छ, अहिले निर्मपार्टी.कममा सम्पादकको भूमिकामा हुनुहुन्छ। व्यावसायिक पत्रकारले रामप्रसाद भन्दा बित्तिकै केही भनिरहनु पर्दैन। लगायत सचिवका साथीहरू त्यस्तै नागरिक, कान्तिपुर लगायत धेरै मिडियामा काम गर्ने साथीहरू हुनुहुन्छ। यो हिसाबले पनि देख्दा यहाँ प्रेस चौतारी र प्रेस युनियनको पोस्टर यहाँ हामीले गरे पनि उहाँहरू आफैमा एउटा नेपालको पत्रकारिताको नक्षत्र हो। त्यो भएको हिसाबले पनि निश्चय पनि यो समूह आज हामी औपचारिक घोषणा गर्दा साथ यसको लागि विजयको लागि आज औपचारिक हुन मिति टाइम लाग्ला। हामी जब यो सार्वजनिक गर्छौँ सबै साथीहरूले यसमा मतदान गर्ने, यो समूहलाई मतदान गर्ने निश्चय नै मानसिकता बनाउनु हुनेछ। र जो निर्विरोध हुनुभयो उहाँहरूलाई बधाई र निर्मला शर्मा नेतृत्वको यो समूहले विजय निश्चित हासिल गर्नेछ। त्यसको लागि अहिले हामी शुभकामना व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले जो प्रेस युनियन र प्रेस चौतारीले जुन समूह बनायौँ, यो समूह उपयुक्त छ भनेर अन्य विचार समूहमा आबद्ध भएका साथीहरू पनि यो प्रति आकर्षित हुनुभएको छ। आफै र यो उम्मेदवारको टिमलाई बिजाउनको लागि शुभकामना दिइदिनु हुनुको लागि नेपालका महिला पत्रकारहरूको एउटा साझा संस्था सञ्चारिकाका अध्यक्ष विमला तुम्ख्याउज्यूलाई म संक्षिप्तमा आफ्नो शुभकामना दिनुको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार यहाँहरू सबैमा। लामो कुरा केही भन्नु छैन। सञ्चारिका समूहले विगत 3 दशकभन्दा लामो समयदेखि नेतृत्व तहमा महिलाको उपस्थिति भन्ने स्लोगनसहित हामी यहाँ त्यो संस्थालाई मैले चाहिँ नि नेतृत्व गरिरहेको अवस्थामा आज सञ्चारिका समूहको लागि पनि खुसीको कुरा छ कि महत्त्वपूर्ण पदमा सञ्चारिका समूहको दुईजना अध्यक्षहरू हुनुहुन्छ र देशैभरिबाट जति पनि पत्रकार महिला साथीहरू चाहिँ नि यो चुनावमा सहभागी हुनुभएको छ, उहाँहरू सबैलाई यहाँहरू सबैले विजय गराउनु होस् भन्ने अभिव्यक्ति राख्दै र यो चुनावलाई चाहिँ साझेदारी, शान्तिपूर्ण, सौहार्दपूर्ण वातावरणको साथ हामीले चाहिँ नि सम्पन्न गर्नेछौँ र गर्नको लागि सञ्चारिका समूहको तर्फबाट हामीले गर्नुपर्ने साथ र सहयोग पनि छँदैछ भन्ने कुरालाई राख्दै फेरि पनि यहाँहरूको शुभकामनाको जितको शुभकामना व्यक्त गर्दै म मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद दिलीपजी। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, प्रेस युनियनका अध्यक्ष शिव लम्सालज्यू, प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेतज्यू, दुवै सङ्गठनका पूर्व अध्यक्ष अग्रज्यूहरू, सम्मानित नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, धेरै कुरा सरस्पष्ट छ, म धेरै भन्न चाहन्न। अब यो सबैलाई चुनाव लागेको छ, यहाँहरूले यहाँ बोलाउनु भयो, आमन्त्रण गर्नुभयो, म आएँ। किन आएँ भन्दाखेरि जुन खालको अब अहिले प्रेस युनियन र प्रेस चौतारीको संयुक्त गठबन्धनबाट जो उम्मेदवारहरू महिला मैदानमा खडा हुनुभएको छ, अध्यक्ष निर्मला शर्मा, त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष दीपक आचार्य, महासचिव हाम्रो रामप्रसाद दाहाल, कोषाध्यक्ष रामकृष्ण गेवाली लगायत जति साथीहरू हुनुहुन्छ सबैको मैले नाम भन्न सकिनँ। यो टिम सशक्त टिम छ, जुझारु टिम छ र यसलाई जिताउन म आह्वान गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट यो टिमलाई पुरापुर सहयोग हुनेछ। म नेपाल पत्रकार महासङ्घको अब अर्को चुनाव नभएसम्मको लागि केन्द्रीय सदस्य हो। योभन्दा 3-4 वर्ष अगाडि उपत्यकातर्फको केन्द्रीय सदस्यको रूपमा यहाँहरूले नै निर्वाचित गराउनु भएको हो। त्योभन्दा अगाडि काठमाडौँ जिल्ला शाखा मुलुकको सबैभन्दा ठुलो शाखाको 4 वर्ष नेतृत्व गरेको हो र पत्रकार महासङ्घको आगामी मोर्चाहरूमा फेरि पनि जाने, सधैँ महासङ्घकै मोर्चामा जानुपर्छ भन्ने त थिएन, तर एउटा परिस्थितिमा मैले कोषाध्यक्ष पदमा उम्मेदवारी दर्ता गरेको थिएँ र एउटा सन्दर्भमा फेरि त्यो उम्मेदवारी मैले फिर्ता लिएँ र अबको मेरो ध्यान भनेको यो समूहलाई जिताउनको लागि हुन्छ र विशेष गरी निर्मला शर्माको नेतृत्वको टिम र कोषाध्यक्ष पदमा जुन मेरो प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो, मैले फिर्ता लिएपछि मेरो समर्थन रामकृष्ण गेवालीजीलाई हुनेछ। खास गरी म अहिले यति बेलासम्म यो मञ्चमा आइराख्दाखेरि समाजवादी प्रेस सङ्गठन नेपालको संस्थापक उपाध्यक्ष, उपत्यका इन्चार्ज र अहिले केन्द्रीय सल्लाहकार तथा एकीकृत समाजवादी पार्टीको केन्द्रीय प्रचार विभागको सदस्य थिएँ र आजै यति बेला यही घोषणादेखि मैले गर्वसाथ ती पदहरू परित्याग गरेको छु, यो पनि घोषणा गर्न चाहन्छु। र प्रेस चौतारी र मेरो अलिकति निकट सान्निध्यता हो। खास गरी म काठमाडौँ जिल्ला शाखामा एउटा कठिन अवस्थामा एउटा घेराबन्दीको बिचमा जसरी उम्मेदवारको रूपमा खडा भएको थिएँ, त्यो बेला मेरो सङ्गठन प्रेस चौतारीले जुन इफोर्ट लगायो, सङ्गठनको बलमा म निर्वाचित भएको थिएँ। त्यसकारण म हिजो त्यो इतिहासलाई बिर्सिन चाहन्न र मलाई चाहिँ म अनुग्रहित पनि छु। एउटा परिस्थितिमा पार्टीमा विभाजनको रेखाहरू कोरियो र फरक सन्दर्भमा केही हामी यताउता भयौँ। त्यसो हुँदा पनि व्यक्तिगत रूपमा वैरभाव केही थिएन। अब यो कहिले कहिले प्राविधिक कुराहरू हो र त्यसलाई मैले त्यति ठुलो रूपमा पनि लिएको थिएन। र खास गरी प्रेस चौतारी अहिले पनि नेपाल पत्रकार महासङ्घमा प्रेस चौतारी जस्तो, हामी जस्तो र अलिक प्रजातान्त्रिक चरित्र भएको नेतृत्वको आवश्यक छ। र पत्रकार महासङ्घ जुन बिचमा यो गोलमाल भयो गरियो, विभिन्न अनावश्यक बखेडा झिकियो शुद्धिकरणको नाममा, यो नाममा शुद्ध गर्ने नाममा आफ्ना जति चाहिँ सबै योग्य हुने, अरू जति अयोग्य हुने भन्ने खालको स्क्रिनिङ अनेक अनेक गरेर जुन प्रवृत्तिहरू गराइयो र टाइममा चुनाव हुन नदिने वातावरण भयो। विपुल दाई यहीँ हुनुहुन्छ। त्यो पीडा हामीले बाहिर जति थाहा छ भित्र बसेर भएका छौँ। त्यस्तै त्यस्तै प्रवृत्तिहरू, त्यस्तै पात्रहरूको फेरि पनि त्यहाँ चाहिँ बोलबाला भयो भने महासङ्घको गरिमा अझ रहँदैन। त्यसकारण यो टिम, यो प्रजातान्त्रिक टिमले त्यहाँ जित्न आवश्यक छ। त्यसकारण यो टिमलाई सबै इफोर्ट लगाएर चाहिँ जिताउन आग्रह गर्छु। र अब यो अर्को पनि भनौँ, अब उक्त सङ्गठनमा धेरै भुइँचालो आउनेवाला छ। यहाँ एउटा दुईवटा मैले सन्देश प्रवाह गर्छु। समाजवादी प्रेस सङ्गठनको उपत्यका इन्चार्ज तथा उपाध्यक्ष कृष्ण राज गौतमजी हुनुहुन्छ। उहाँले धेरै पहिला राजीनामा लिखित रूपमा पठाइसक्नु भएको छ र उहाँ उपत्यका बाहिर भएको कारण यहाँ आउन सक्नु भएन। उहाँले मलाई तपाईँ गएर मेरो पनि समर्थन निर्मला शर्माको टिमलाई छ, मेरो सुनाइदिनु भन्नुभएको छ। त्यो सन्देश पनि यहाँ भन्न चाहन्छु। त्यस्तै गरी अरू केन्द्रीय सदस्यहरू हरि गजुरेलजी यति बेला नै उहाँ एउटा इन्टरभ्यूको लागि टाइम लिएको भएर त्यहाँ जानु पर्यो, उहाँ आउनु भएको छैन। समर रोकाए केन्द्रीय सदस्य यहीँ आउनुभएको छ। त्यस्तै अरू थुप्रै जिल्ला अध्यक्ष लगायत धेरै साथीहरू चाहिँ यो अवस्थामा हुनुहुन्छ कि तपाईँले हाम्रो सन्देश पुर्याइदिनुहोस्, यो टिमले भरपुर ढङ्गले जित्छ, हामी साथमा छौँ भन्नुभएको छ। त्यसकारण यो सन्देशहरू म यहाँ प्रवाह गर्न चाहन्छु र पुनः यहाँहरूको विजयको शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नेपालका समग्र आदिवासीहरूको एउटा छाता संस्था फोनिजका पूर्व अध्यक्ष आदरणीय दण्ड गुरुङज्यूलाई पनि म यो समूहप्रति ऐक्यबद्धता शुभकामनाको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद धनीजी। पत्रकार महासङ्घको यो ऐतिहासिक महाधिवेशनको उम्मेदवार घोषणा सभाका अध्यक्ष, दुई अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सबै संस्थाका नेतृत्वगण, सबै उम्मेदवार साथीहरू र सबै उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी साँच्चै भन्यो भने एउटा फोनिज कर्मीको हिसाबले आज हामीलाई अत्यन्त खुसी लागेको दिन हो। हामीले जुन एजेन्डा उठाएका थियौँ त्यो एजेन्डाको विजयको सुरुवात भएको दिन हो। त्यस कारणले गर्दा हामी फोनिजको तर्फबाट सम्पूर्ण यो टिमलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। हामीले जुन बेलादेखि यो महासङ्घमा महिलाको नेतृत्व हुनुपर्छ, यो महासङ्घमा आदिवासी जनजातिको नेतृत्व हुनुपर्छ, यो महासङ्घमा दलितको नेतृत्व हुनुपर्छ, यो महासङ्घमा मधेसको नेतृत्व हुनुपर्छ भन्दै गर्दा आज एउटा महिलाले नेतृत्व गर्ने सुअवसर प्राप्त भएको छ। यो अवसरलाई हामी सबैले एउटा अवसरलाई सदुपयोग गर्न सक्नुपर्छ भन्ने अपेक्षा राख्दै म आज निर्मला शर्मा दिदीको नेतृत्वमा सम्पूर्ण टिम आज यति राम्रो समावेशी अनुहार देखिरहेको छु। यो टिमले विजय हासिल गर्नुहुनेछ र सफलताको शुभकामना दिन चाहन्छु। आज प्रेस युनियन र प्रेस चौतारी जस्तो सङ्गठनहरू, जुन सङ्गठनको कारणले गर्दाखेरि नेपाल पत्रकार महासङ्घलाई पूर्ण रूपमा समावेशी बनाउनका निम्ति हामीले जुन ढङ्गको एजेन्डा उठाउँदै आयौँ, त्यो एजेन्डाले एउटा सफलता प्राप्त गर्नुको पछाडि यो दुईटा सङ्गठनको महत्त्वपूर्ण भूमिका छ। त्यस अर्थमा आज निर्मला शर्माको नेतृत्वमा रहेको सम्पूर्ण पदाधिकारीदेखि सदस्यहरू विजयको सुरुवात आजबाट भइसकेको छ र विजय गराउनको लागि सम्पूर्ण साथीहरूले उहाँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै आज प्रेस चौतारी र प्रेस युनियनका निर्मला शर्माले मात्रै जित्ने, दीपक आचार्यले हार्ने हुनुहुँदैन। आज रामप्रसाद दाहालले जित्ने, अरू कुनै पदाधिकारी हार्ने स्थिति हुनुहुँदैन। सबैले जित्न सक्यो भने मात्रै प्रेस चौतारी र प्रेस युनियनका साथीहरू साँच्चै रूपमा एक ढिक्क भएर सङ्गठनिक रूपमा अगाडि बढेको पुष्टि हुन्छ भन्ने लाग्छ र यो हिसाबले अगाडि बढ्नका लागि अनुरोध गर्दै फेरि पनि निर्मला शर्मा दिदी जो सधैँ सधैँ एउटा
हामी प्रेस चौतारी नेपालसँग नेपाल प्रेस युनियनले सहकार्य गरेर जुन विशेष गरी नेपाल पत्रकार महासङ्घ एउटा लोकतन्त्रलाई जोगाउने एउटा प्रमुख खम्बा हो, किनकि नेपालका सबै सङ्गठनमा जब अप्ठ्यारो पर्छ पत्रकारले त्यसको नेतृत्व लिन्छ। त्यो भएको कारण पनि आज हामी सामूहिक रूपमा निर्वाचनमा जाँदैछौँ र दुईटा सङ्गठन भए पनि यसमा नेपाल प्रेस युनियनको तर्फबाट नेपाल पत्रकार महासङ्घमा निर्मला शर्माको नेतृत्वमा नेपाल प्रेस युनियनका पूर्व वरिष्ठ उपाध्यक्ष हामी दीपक आचार्यको नेतृत्वमा यो टिमलाई पठाएका छौँ। उहाँ नेपालको पत्रकारिताको विकासको लागि, संस्थागत विकासको लागि निकै लामो समय काम गरेका आदरणीय अग्रज हुनुहुन्छ। म आदरणीय दीपक आचार्य यो नेपाल पत्रकार महासङ्घको निर्वाचनमा वरिष्ठ उपाध्यक्षका उम्मेदवार आदरणीय दीपक दाईलाई आफ्नो केही प्रतिबद्धता सहित मन्तव्य राखिदिनुको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु। मिर्जङ शाह यहाँ उपस्थित हुनुभएको छ। आदरणीय दाई समीरजङ शाहलाई अतिथि आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दै पुनः म आदरणीय वरिष्ठ उपाध्यक्षका उम्मेदवार दीपक आचार्यज्यूलाई यो माइक्रोफोनमा आमन्त्रण गर्न चाहन्छु।
धेरै धन्यवाद। आजको यो नेपाल पत्रकार महासङ्घको भदौको 28 गते हुन गइरहेको निर्वाचनका सन्दर्भमा आयोजित यस कार्यक्रममा हाम्रो लागि बहुमूल्य समय दिएर धेरै मेहनतका साथ दुईटा नेपाल प्रेस युनियन र नेपाल प्रेस चौतारीलाई एकै ठाउँमा राखेर हाम्रो उम्मेदवारी प्रस्तुत गरिदिनु भएकोमा म सर्वप्रथम नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्सालज्यू उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र नेपाल प्रेस युनियन प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू आदरणीय सुरेश दाई, डाक्टर महेन्द्र विष्टज्यू, नेपाल प्रेस के अरे निवर्तमान अध्यक्ष विपुल पोखरेलज्यू, सल्लाहकार अहिले उहाँकै टिममा म लड्दैछु निर्मलाजी, र नेपाल प्रेस युनियनका पूर्व अध्यक्षज्यूहरू र उपस्थित फोनिसका अध्यक्षज्यू, सञ्चारिकाका अध्यक्षज्यू र उपस्थित सबै साथीहरूलाई पूर्वक म विनम्रतापूर्वक हाम्रो निर्मला शर्माजीको टिममा जहाँ म वरिष्ठ उपाध्यक्ष छु त्यो टिमलाई अत्यधिक मत दिएर विजय गराइदिनु अनुरोध गर्दछु। अब बोल्ने भन्दा अनुरोध गर्ने ठाउँमा म छु, बोल्ने कुरा फेरि पनि गरौँला। म नेपालको इतिहासमा नेपाली पत्रकारिताको क्षेत्रमा नेपाल पत्रकार महासङ्घले खेल्नुपर्ने भूमिका, यसको साख र गरिमा उच्च राख्ने सम्पूर्ण सवालहरूमा अत्यन्त क्रियाशील भएर राख्नेछु। यहाँहरूको शिरलाई उच्च गर्नलाई हर हमेसा मेरो प्रयत्न रहनेछ र नेपालमा केही खड्किएका श्रमजीवीका मुद्दादेखि लिएर नेपाल पत्रकार महासङ्घ चाल्नुपर्ने कदमदेखि लिएर आम नागरिक र समाजको रूपान्तरणमा पत्रकारिताले खेल्नुपर्ने भूमिकादेखि लिएर विश्वसनीय पत्रकारिता स्थापित गर्नुपर्नेदेखि लिएर हाम्रा दक्षता अभिवृद्धिका सारा सवालहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली पत्रकारिताको गरिमालाई उच्च बनाउँदै हाम्रो नेटवर्कलाई विस्तार गर्दै आम नागरिकले पत्याउने खालको पत्रकारितालाई स्थापित गर्नमा मेरो सम्पूर्ण कन्ट्रिब्युसन योगदान रहनेछ र यहाँहरूको भावनाको उच्च मूल्याङ्कन र कदर गर्दै हरेक साथीहरूको परामर्शमा नेपाल पत्रकार महासङ्घलाई सबैको साझा चरित्र बोकेको संस्थाको रूपमा विकास गर्दै लैजानेमा मेरो प्रतिबद्धता रहनेछ र सबै साथीहरूले जे जस्ता कामहरू आकाङ्क्षा राख्नु भएको छ आम साथीहरूको आकाङ्क्षा अनुरूप नै पत्रकार महासङ्घले आफ्नो मोडालिटीलाई केही परिवर्तन गर्दै रहनेछ र अग्रजहरूले जुन स्थापना कालदेखि यसको फन्डामेन्टल राइट्सहरू अगाडि बढाउनु भएको छ र आउँदो पिँढीले जुन एक्सपेक्टेसन गरेको छ त्यसलाई दुवैलाई एकै ठाउँमा राखेर समायोजन गरेर त्यो भावनाको कदर गर्ने प्रतिबद्धता मेरो रहनेछ। र अन्तमा निर्मलाजी सहितको टिमलाई विजय गराइदिन म अनुरोध गर्दछु र यहाँहरू सबैको चाहिँ मतको अपेक्षा राख्दै त्यो मतको पूर्ण मूल्याङ्कन गर्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।
म आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद प्रेस युनियनका महासचिव दिलीप पौडेलज्यू। आज म एकदम धेरै भावुक भएको छु। आज म प्रेस युनियन र प्रेस चौतारीको संयुक्त प्यानलको साझा उम्मेदवारको रूपमा यहाँ उभिन पाउँदा म एकदमै खुसी भएको छु। मसँग बोल्ने कुनै शब्द नै छैनन् आज। मलाई एकदमै धेरै म 30 वर्ष यो पत्रकारितामा मेरा यहाँ अग्रजहरू हुनुहुन्छ, यहाँ पत्रकार महासङ्घका पूर्व अध्यक्ष सुरेश आचार्यज्यू, पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यू, त्यस्तै गरी यहाँ मलाई अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेर यहाँ मञ्चमा हुनुहुन्छ प्रेस युनियनका अध्यक्ष शिव लम्सालज्यू, प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेतज्यू र जोसँग म नेपाल पत्रकार महासङ्घमा सँगसँगै लडेँ र पत्रकार महासङ्घमा उहाँले कस्तो भूमिका निर्वाह गर्न खोज्नु भएको थियो तर उहाँले काम गर्न पाउनु भएन भनेर देख्ने म एउटा साँच्ची उम्मेदवार हो। म विपुल पोखरेल निवर्तमान भन्नु परेको छ, तर मेरो अध्यक्ष नै हो उहाँ विपुल पोखरेलज्यू। र ड्यासमा आसीन मेरा अग्रजहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू यहाँ अगाडि हुनुहुन्छ, धेरै अग्रज पत्रकारहरू। र यो मुद्दामा, यो लोकतन्त्रमा हामीले कहिले पनि कम्प्रोमाइज गरेनौँ। हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सधैँ हामी लड्यौँ। 62 हामी 68 म नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्यको रूपमा जति बेला म महासङ्घमा थिएँ त्यति बेला डाक्टर सुरेश आचार्यज्यू, डाक्टर महेन्द्र विष्टज्यू, आज यहाँ मैले तारानाथ दाहालज्यूलाई मैले यहाँ देखाएको छैन, आउँदै हुनुहुन्छ उहाँ, विष्णु निष्ठुरीज्यू, हामी सँगसँगै मोर्चामा थियौँ। त्यति बेलाको मसँग सँगै एउटा कार्य समितिमा रहनुभएको विपुल पोखरेलज्यू पनि हुनुहुन्थ्यो। हामीले त्यति बेला 62-63 सालमा जति बेला हामीले पत्रकार महासङ्घ दलहरू त्यो आन्दोलनमा बाहिर निस्किन नसकेको अवस्थामा नेपाल पत्रकार महासङ्घले आन्दोलन सुरु गरेको थियो। पत्रकार महासङ्घले आन्दोलन कसरी जाने, अगाडि हामी के गर्ने, राजाले को गरेको बेलामा हामी जब आन्दोलनमा थियौँ, पत्रकार महासङ्घको केन्द्रीय सदस्यको हैसियतले 7वटा राजनीतिक दलले गरेको आन्दोलनमा एउटा केन्द्रीय सदस्यको रूपमा हामीले लेख्न पाउने अधिकारको सुनिश्चितता हुनपर्छ भनेर त्यो रातो घरको मञ्चमा गएर मैले एउटा केन्द्रीय सदस्यको रूपमा मैले कमिटमेन्ट गरेको थिएँ, नेपाल पत्रकार महासङ्घ त्यो आन्दोलनमा सँगै छ भनेर म यति बेला त्यो स्मरण गर्न चाहन्छु। त्यसकारण धेरै कुरा चाहिँ म यहाँ भन्न चाहन्न। अघि धेरै नकुलजीले भन्नुभएको छ हामी यहाँ किन सँगै छौँ, त्यस्तै गरी दिलीपजीले भन्नुभएको छ हामी यहाँ किन सँगै छौँ, त्यस्तै गरी प्रेस चौतारीका महासचिवज्यूले भन्नुभएको छ हामी यहाँ सँगै किन छौँ। त्यस्तै गरी आज मलाई यो निर्मला शर्माको संयुक्त प्यानल जो चाहिँ व्यावसायिक छ, त्यस्तै गरी श्रमजीवी छ, लोकतन्त्रप्रति सधैँ विश्वास गर्छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मुद्दामा सधैँ हामी एउटै मञ्चमा छौँ। मलाई सपोर्ट गर्न यहाँ सबै आउनु भएको छ। त्यस्तै गरी आदरणीय कुलचन्द्र वाग्ले दाई, म जहिले पनि उहाँलाई सम्मान गर्छु। त्यस्तै धेरै यहाँ पत्रकार साथीहरू हुन्छ, हामी सँगै एउटै मोर्चामा थियौँ। तर जहिलेसुकै निर्वाचन आउँछ तपाईँ एकदमै योद्धा हुनुहुन्छ, तपाईँ लेख्नुहुन्छ, पढ्नुहुन्छ, धेरै कामहरू गर्नुहुन्छ, तर एउटै मञ्चमा कहिले तपाईँलाई मैले मत दिन सक्दिनँ, तपाईँलाई शुभकामना छ भन्नुहुन्थ्यो। तर आज मलाई अगाडि सारेर तपाईँलाई शुभकामना होइन, मत दिएर देशभरि चुनाव जिताउँछु भनेर हामी दुईटा प्यानल सँगै छौँ। त्यसमा चाहिँ शान्ताराम बिडारीजी जो चाहिँ समाजवादीमा हुनुहुन्थ्यो, उहाँ पनि निर्मला दिदी यहाँ हुनुहुन्छ, म कसरी म बाहिर बस्छु भनेर आज यहाँ प्रवेश गरेर उहाँले भाषण गरिसक्नुभयो, काठमाडौँ जिल्ला हाँक्नु भएको र हामीले अध्यक्ष पनि बनाएको। त्यस कारणले मलाई बोल्ने शब्द धेरै छैन। यहाँहरूले आज शुभकामना होइन, मलाई मत दिन पाउनु भएको छ, मेरो प्यानललाई यहाँहरूले मत दिएर जिताउनु हुनेछ। पत्रकार महासङ्घमा हामी एउटै लोकतन्त्रप्रति विश्वास राख्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुनै पनि हकमा हामीले कम्प्रोमाइज नगरेर टिमलाई जिताउनु भयो भने हामीले काम गर्न सक्छौँ। तर अहिले पनि लोकतन्त्रका नाममा लेख्न पाउने अधिकारलाई कहिलेकाहीँ त्यहाँ सिन्डिकेट गर्ने व्यक्तिहरू पनि पत्रकार महासङ्घमा हुनुहुन्छ। हामी सिन्डिकेट हटाउँछौँ। यति बेला पत्रकार महासङ्घ कुनै एउटा व्यक्ति गएर त्यहाँ सिन्डिकेट भएर अरूलाई प्रवेश गर्न नदिने निषेध गरिएको छ, त्यो अहिले हामी हटाउँछौँ। सबै श्रमजीवी पत्रकारको साझा संस्था हो। लेख्ने श्रमजीवीलाई हटाएर एउटा हो, म विचार म पनि राख्छु, तर म जति बेलासम्म विचार राख्छु, तर म पत्रकारितामा मेरो विचारभन्दा मेरो प्राथमिकता मेरो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने समूहलाई विश्वास होइन। म जहिले पनि एउटा लड्ने सिपाही हो, लेख्न पाउने अधिकारको सुरक्षित मेरो टिमले गर्छ। तपाईँहरू विश्वस्त हुनुहोस्। हामी होला कुनै पनि विचारले हामीले पत्रकारितामा, म कुनै सङ्गठनबाट म यहाँ अगाडि आएको छु, त्यसै गरी प्रेस युनियनका सङ्गठनका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरू मात्र एउटा व्यवसायी पत्रकारहरूको संस्था हो। तपाईँ हामीलाई ब्याक सपोर्ट गर्नुहुन्छ, तर हामी त्यहाँ राजनीति गर्न जान लागेको होइन। सबै पत्रकारहरूको श्रमजीवी पत्रकारको हकहितमा हामीले मुद्दा उठाउँछौँ, उहाँहरूको सुरक्षा गर्न हामी एकबद्ध छौँ। र मैले पत्रकार महासङ्घमा मेरो टिमले पूर्व पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरूले के भन्नुहुन्थ्यो, हामीले कुनै बेला स्थापना गरेका थियौँ त्यो महासङ्घ। हरिहर बिराई दाईले भन्नुभएको छ, किशोर नेपालजीले भन्नुभएको छ, त्यस्तै गरी विष्णु निष्ठुरज्यूले भन्नुभएको थियो, तारनाथ दाहालज्यूले भन्नुभएको थियो, हामीलाई कहिले पनि पत्रकार महासङ्घमा चाहिँ यिनीहरू पनि अध्यक्ष थिए है भनेर कहिले सोचिएन भन्नुहुन्थ्यो। तर मैले अहिले पनि महासङ्घमा उहाँहरूको सल्लाह, त्यस्तै गरी जुन संस्थाहरूले मलाई यहाँ विश्वास ठुलो कुरा हो, विश्वास गरेर पठाउनु भएको छ, त्यो विश्वासघात गर्न म सक्दिनँ। प्रेस युनियन, प्रेस चौतारीका देशभरिका पत्रकार साथीहरूको सुझावमा नै म पत्रकार महासङ्घको मेरो नेतृत्वमा गएको यो संस्थाले त्यहाँ काम गर्छ। हामीले हाम्रो पनि मुद्दा त्यही हो नि त होइन। प्रेस युनियनमा बस्ने साथीहरू, प्रेस चौतारीमा बस्ने साथीहरूको पनि त व्यवस्था तपाईँ हाम्रो उद्देश्य हो नि त। त्यो कुरामा चाहिँ उहाँहरूको मुद्दा एउटा साझा सङ्गठनमा, जुन कुरा चाहिँ म प्रेस युनियनमा बसेर म प्रेस चौतारीको एउटा सल्लाहकार मात्रै हो भने त्यहाँ गर्न सक्दैन थियो भने साझा संस्थामा अहिले व्यावसायिक र जवाबदेही पत्रकारिताको एकदमै ठुलो खाँचो छ, त्यसलाई प्रवर्धन गर्छु, हाम्रो टिमले पुरा गर्न सक्छ भन्ने मैले आत्मविश्वास लिएको छु। पत्रकार महासङ्घको मर्यादा वृद्धि जति बेला चाहिँ नागरिक अगुवा संस्थाको रूपमा चाहिँ पत्रकार महासङ्घ थियो, जसको स्थापना चाहिँ हाम्रा अग्रजहरूले गर्नुभएको थियो, त्यसको मर्यादा वृद्धि गर्नु आवश्यक छ। अहिले धेरै श्रमजीवी पत्रकारहरू, म आफूले यो 2-3 महिना यता मैले पत्रकार महासङ्घको अध्यक्षमा उठ्ने आकाङ्क्षा राखेको छु भनेर भन्दा धेरै श्रमजीवीहरूले तपाईँ जस्तो काम गर्ने पत्रकार महासङ्घमा किन जानुहुन्छ भन्नुहुन्छ। मैले त सदस्य नै छोडिदिएँ, तपाईँ उठ्नुहुन्थ्यो भने त म सदस्य रिन्यू गर्थेँ नि भन्ने, अथवा मलाई हटाइयो। अब कोही पत्रकारलाई त पत्रकार होस् वा होइनस् भन्ने हामी को हो के? जसले पत्रकारिता गर्छ त्यो स्वतः नै त्यहाँको मेम्बर हुन्छ। तपाईँ जसले पत्रकारिता गर्दैन उसैले नै त्यहाँको पत्रकार हो होइन भनेर धेरै पत्रकारहरू अहिले सदस्यताबाट वञ्चित हुनुहुन्छ। म त्यसमा दुःखका साथ भन्छु, अहिले उहाँहरू मतदाताको नाममा त्यहाँ हुनुहुन्न, तर पत्रकारको रूपमा, पत्रकार महासङ्घलाई संरक्षण गर्ने रूपमा उहाँहरूको सदैव शुभकामना लिनका लागि मैले प्रयास गर्नेछु र पत्रकार महासङ्घलाई त्यसरी नै अगाडि बढाउनका लागि म लागि पर्नेछु। अहिले हामी हेऱ्यौँ श्रमजीवी पत्रकारको समस्या छ, सञ्चार माध्यमहरू आर्थिक रूपमा एकदमै कमजोर अवस्थामा छन्। त्यस्तै गरी हामी श्रमजीवी पत्रकारहरूको अहिले पनि हेऱ्यौँ भने श्रमको योगदानको मूल्याङ्कन भएको छैन। कसरी यो मिडियालाई कसरी आर्थिक रूपमा स्तर उन्नति गर्ने भन्ने कुरा पनि पत्रकार महासङ्घको यो छलफलको विषय हुन्छ। नीतिगत रूपमा म बहस पनि चलाउनेछु, कसरी आर्थिक उन्नति गर्ने त अहिलेका मिडियाहरूको भन्ने। अर्को त तपाईँ हामीले साना तथा स्वरोजगारमूलक मिडियाहरू पनि हामीले चलाइराखेका छौँ भने ती सबै साना मिडियाको पनि प्रवर्धन गर्नु तपाईँ हामी सबैको चाहिँ एउटा साझा उद्देश्य छ, जुन उद्देश्य हाम्रो टिम त्यहाँ गयो भने हामीले त्यो कार्यान्वयन गर्नेछौँ। त्यस्तै गरी हामीले हेऱ्यौँ भने अहिले सञ्चार माध्यमहरू समावेशी पनि छैनन्, समाचार कक्षहरू पनि समावेशी बनाउन जरुरी छ र समावेशीका मुद्दालाई बुलुन्द गर्नु पनि जरुरी छ। मलाई हिजो नारायण अमृतले एउटा स्ट्याटस लेख्नु भएको थियो, मलाई धेरै भावुक बनाएको थियो। हामीले वर्षौँदेखि समावेशीका मुद्दा हामीले उठायौँ, तर हामीले जति बेला चाहिँ पत्रकार महासङ्घलाई समावेशी बनाउन पर्छ भनेर हामीले यो विधान पनि समावेशी छ, तर हामीलाई यति बेला चाहिँ भाग्यले होस्, दुईटा संस्थालाई म धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घको नेतृत्व गर्ने अवसर पनि यहाँहरूले मलाई दिनुभएको छ। म सक्षम छु, म 30 वर्षदेखि मिडियामै छु, म यही आन्दोलनमा छु भने यहाँले उम्मेदवार बनाउनु भएको छ भने मैले एकमत उहाँलाई नदिएर फेरि पनि हामीले समावेशीका कुरा गर्न मिल्छ भनेर भन्नुभएको छ। मलाई एकदमै भावुक बनाएको थियो। अहिले यो अवसर आएको छ, तपाईँ हामी सबैलाई यो अवसर पटक पटक आउँदैन। यसका लागि म यो साझा संयुक्त प्यानलको तर्फबाट दुईटै अध्यक्षज्यूलाई र मलाई यहाँ साथ दिनुहुने मेरा अग्रजहरू र यी सबै पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै भावुक भएँ, मैले बोल्न त्यति धेरै मलाई अप्ठ्यारो हुन्छ पनि भनेको थिएँ, तर म के भन्न चाहन्छु भन्दा देशभरिका श्रमजीवी पत्रकारहरू अहिले यो पत्रकार महासङ्घको निर्वाचन किन हुन सकेन 4 महिनादेखि भनेर उहाँहरू एकदमै आन्दोलित हुनुहुन्छ। अहिले पनि मलाई फोन आउँछ, हाम्रो सदस्यता काटियो, रिन्यू भएन, हामीलाई पहिला भनिएन, पैसा अहिले पनि बाँकी छ, पहिला इन्फर्म गरिएन, समय भएन भन्नुभएको छ। मतदाता सूचीमा रहेका सबै पत्रकारहरू जस पत्रकार महासङ्घले नाम निकालेको छ, जसमा चाहिँ ती सबै पत्रकारहरूले अहिले यो वा ऊ नाममा मतदानबाट वञ्चित गरिन हुँदैन भन्ने म भन्न चाहन्छु। तपाईँ हामी एउटा पत्रकारको नेता चयन गर्ने हो, यहाँ कुनै हामी अरू गैर पत्रकारको कुरा गरिरहेको छैनौँ। ती सबैले मतदानको अधिकारबाट वञ्चित हुनु हुँदैन। जो पत्रकार छुट्नु भएको छ अवश्य पनि यो नयाँ कार्य समिति मेरो संयोजकत्वमा जुन यो संयुक्त प्यानलको यो कार्य समितिले ती छुटेका पत्रकारहरूलाई पत्रकार महासङ्घ मेरो हो, हाम्रो हो भन्ने कुरा चाहिँ बनाउँछौँ। तपाईँहरू ढुक्क भएर उहाँहरूलाई भनिदिनु होला, हामी उहाँहरूको सदस्यतामा कुनै पनि वञ्चितीकरण गर्दैनौँ, हामी सबै पत्रकारलाई स्वागत गर्न चाहन्छौँ। त्यस कारणले म हाम्रो यो प्यानल प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र व्यावसायिक पत्रकारिता हाम्रो प्रतिबद्धता भनेर प्रेस युनियन र प्रेस चौतारीले साझा उम्मेदवारको रूपमा जुन हाम्रो प्यानल खडा गरेको छ, यो प्यानलको प्रतिबद्धता अहिले त इलेक्ट्रोनिक जमाना छ, तपाईँहरूको हातमा होइन, अब अहिले एकछिनमा मोबाइलमा आउँछ। म अलिकति मैले धेरै कुरा भनिसकेको छु। अहिले पनि धेरै पत्रकारहरू मेरो टिममा अघि हाम्रो अध्यक्ष वरिष्ठ उपाध्यक्षजीले भन्नुभयो, महासचिव एकदमै श्रमजीवी हुनुहुन्छ, एउटा नेसनल डेलीको नेसनल अनलाइनको सम्पादक हुनुहुन्छ। उहाँले मेरा पनि धेरै मुद्दाहरू छन्, श्रमजीवीकै मुद्दाहरू छन्। अहिले पनि म गएर डेस्कमा मैले गएर न्युज एडिटिङ गर्नुपर्छ, मलाई हतार छ भन्नुभएको छ। त्यस्तो टिम छ हाम्रो टिममा, सबैजना श्रमजीवी हुनुहुन्छ। ती सबै पत्रकारलाई यहाँहरूले चुनाव जिताउनु हुनेछ भन्ने मैले आशा गरेको छु। त्यस्तै गरी हामीले पत्रकारहरूको सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने प्रयास गर्छौँ। जुन कुरा चाहिँ सरकारले सरकारी सञ्चार माध्यममा सुरु गर्ने कार्यक्रम ल्याएको थियो, तर हामीले समग्रमा देशभरिका पत्रकारहरूको सामाजिक सुरक्षा कोषको व्यवस्था चाहिँ गर्ने एउटा राज्यसँग मिलेर सरकारसँग मिलेर हामीले पहल गर्छौँ। र हामी धेरै अब चुनावको समय एकदमै कम छ, धेरै पत्रकार साथीहरूले अब हाम्रो जिल्लामा आउने कि नआउने, हाम्रो प्रदेशमा आउने कि नआउने भन्नुभएको थियो। मलाई चाहिँ अब समय नै थोरै, हाम्रो टिमले कुराकानी गर्छ, तर हामीले अहिले नभेटे पनि हामी वर्षौँदेखि यही पेसामा लागेको, यही मुद्दामा लागेको सहकर्मी हौँ। यहाँहरूका सुझाव लिएर अहिले लिएर हामी चुनाव जितेपछि यहाँहरूको जिल्लामा, यहाँहरूको ठाउँमा आएर नि यहाँहरूको सुझाव लिएर हामी पत्रकार महासङ्घको नेतृत्वमा पुगेपछि कार्यान्वयन गर्ने प्रयास गर्छौँ। धेरैजनाले भन्नुभएको छ महिला नेतृत्वमा पुग्न सक्छन्, होइन। म 30 वर्षदेखि यो मलाई पनि म एउटा तपाईँले सम्झिनुहोस्, तपाईँको छोरी, तपाईँको आमा, तपाईँको बहिनी भएर सम्झिदिनुहोस् एकचोटि मलाई। मैले पनि धेरै सङ्घर्ष गरेको छु यहाँसम्म आउनका लागि। हल्का टिप्पणी नगरिदिन म अनुरोध गर्छु, सके सपोर्ट गर्नुहोस् विरोधीहरूले, नसके चाहिँ हल्का टिप्पणी नगरिदिनु होला। धेरै यहाँ योसम्म तपाईँको छोरी, तपाईँको बहिनी सम्झेर मलाई भन्नुहोस् कति सङ्घर्ष गर्नु परेको होला। एउटा पत्रकारले सधैँ सङ्घर्ष गर्नुपर्छ, कहिले पारिश्रमिक पायो कहिले पाइएन होला नि, होइन? तर यहाँ टिक्न पनि गाह्रो थियो नि त। तर यो अहिले चाहिँ म पत्रकार महासङ्घमा धेरै पटक केन्द्रीय सदस्य भएँ, धेरै पटक जाने प्रयास गरेको थिएँ। अहिले चाहिँ त्यहाँ पुग्ने नै मैले तपाईँहरूले मलाई सुनिश्चितता गर्नुभएको छ। म कुनै पनि हालतमा पत्रकार महासङ्घमा अहिले नेतृत्वमा बसेकाहरूलाई काम गर्न नदिने, त्यहाँ चाहिँ अझ उहाँहरूकै सुझावमा अहिले पनि यहाँ अग्रज हुनुहुन्छ, उहाँहरूकै सुझाव लिएर नै म पत्रकार महासङ्घको नेतृत्वमा यो टिमलाई तपाईँहरूले नभन्नुहोस् कि झगडा पर्यो, विरोध भयो, हुँदैन। यो टिम सञ्चालन गर्ने नेतृत्व क्षमता मसँग छ। म त्यो नेतृत्व क्षमता भएकै कारणले मैले अघिल्लो पटक पनि ट्राई गरेको हो। मेरो साथी विपुलजी निर्वाचित हुनुभयो, उहाँलाई मैले सधैँ नै एज अ सल्लाहकारको रूपमा सहयोग गरेँ। अहिले मेरो सल्लाहकारको रूपमा उहाँ हुनुहुन्छ होला, हुनुहुन्छ उहाँहरू जस्तै सबैले सल्लाह दिएर नै म महासङ्घको नेतृत्वमा गएर काम गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ नेपाल पत्रकार महासङ्घका लागि हाम्रा साझा संयुक्त प्यानलको तर्फबाट यो घोषणापत्र छ। मलाई महासचिवजीले पढ्नु भन्नुभएको थियो, मैले छोटोमा मेरा केही प्रतिबद्धता यहाँ राखेको छु र यो एकछिनमा यहाँहरूको मोबाइलमा, इमेलमा अहिले आउँछ र कतिपय कति हातमा पनि हामी दिन्छौँ। यति भन्दै यहाँहरूको शुभकामना जिताउनका लागि अहिले शुभकामना छ, कङ्ग्रेचुलेसन भन्नुहुन्छ, जिताएपछि शुभकामना, अहिले शुभकामना जिताउन लाग्ने, त्यसपछि हामीले बधाई लिने र हामी एकअर्काका कामहरू त्यहाँ काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष महोदय, प्रेस युनियनका अध्यक्ष शिव लम्सालज्यू, प्रेस चौधरी नेपालका अध्यक्ष गणेश बस्नेतज्यू, महासङ्घका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्यज्यू, डाक्टर महेन्द्र जोशीज्यू, हाम्रो संयुक्त प्यानलका क्यान्डिडेट अध्यक्षका उम्मेदवार आदरणीय निर्मला शर्माज्यू, प्रेस युनियनका पूर्व अध्यक्ष समीरजन शाहज्यू, पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष विपुल पोखरेलज्यू लगायत यहाँ मञ्चमा रहनुभएका यतातिर रहनुभएका साथीहरू, सबै कुरा आइसकेको छ। यो आज चाहिँ व्यावसायिक श्रमजीवी सबै यहाँ अघि मैले यहाँ यसो हेरेँ, हामी सबै सँगै काम गरेका, निर्मलाजी हामी त झन् रेडियो नेपालमा सँगै काम गरेका साथीहरू ले समग्र पत्रकारिताको विकास, वृत्ति विकास र महासङ्घको सारा चरित्रलाई चाहिँ कायम राख्नलाई यो दुईटा महत्त्वपूर्ण सङ्गठन प्लस अरू साथीहरू पनि सबै व्यवसायिक साथीहरू जोडिनु भएको छ। सर्वप्रथम यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। सबै साथीहरूले जित्नुहुन्छ, जित्नुहोस्। अलिकति म अहिले फरक भूमिकामा पनि छु र मैले पनि यहाँ केही कुरा बोल्नुपर्ने भएको छ। मैले पनि हिजो अस्ति धेरै कुरा सुने, आज बिहान पनि मेरो निर्मलाजीसँग कुरा भयो र मैले केही अनलाइनमा पनि पढेँ कि नेपाल प्रेस युनियनको बागी विद्रोही उम्मेदवार भए, काङ्ग्रेसका दुईवटा उम्मेदवार भए, रमेश विष्टजीले एउटा ठुलो टिम लिएर जानुभयो, त्यसमा साथीहरू पनि लागेका छन्, अनि दुई किसिमका काङ्ग्रेस भए। यी सबै कुराहरू नसुनेको भने यहाँ लुकाएको सबैले यहाँ अहिले सैद्धान्तिक कुराहरू गरौँ, मैले व्यवहारिक कुरा गरेको है फेरि, किनभने सबै कुरा यो मेसेज देशभरि जान्छ। आज हामीले यहाँ जे बोलिरहेको छौँ यो कालीकोटसम्म, मुगुसम्म, खोटाङसम्म पुग्ने कुरा हो। त्यसले गर्दाखेरिमा हामीले सङ्गठनमा काम गरेको नाताले म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने म अध्यक्ष हुँदाखेरिमा म आफै अध्यक्ष नभएर मैले उठाएको अध्यक्ष यहीँ हुनुहुन्थ्यो विपुल पोखरेल, म आफै पनि हुन सक्थेँ होला नि त्यो बेलामा। होइन, साथीले जसको पालो हो, जसले काम गरेको छ, जसले सङ्गठन बुझेको छ, उसलाई दिनुपर्छ भनेर हामीले विपुलजीलाई त्यो बेला उम्मेदवार बनायौँ, उहाँले जित्नुभयो। त्यस्तै अर्का वरिष्ठ उपाध्यक्ष महासचिव हुनुहुन्थ्यो रमेश विष्टजी, उहाँलाई हामीले बनाएको। आज मैले पनि यो अध्यक्ष मलाई महासङ्घ जाने कहिले रहरै थिएन, त्यही पनि यो बिचमा साथीभाइ तपाईँ पनि जानुपर्छ कि भन्दाखेरि मैले पनि नेतृत्वमा दुईपटक कुरा गरेको होइन। अहिले एलायन्स छ, अहिले यो संविधान संशोधन गर्ने बेला छ, लोकतन्त्रमा धावा बोलेको बेला छ, पत्रकारिता डगमगाएको बेला छ, हामी मिलेर जानुपर्छ भने उनीहरूले चाहिँ नि निर्मलाजीको नाम आयो, मैले केही पनि बोलिनँ, चुपचाप। अहिले कहाँ छौँ त हामी? निर्मलाजीको हामी यो टिमको प्रचारमा छौँ। त्यो साथीहरूलाई के को हतार भयो त? कहाँ कसले बनायो दुईवटा प्रेस युनियनमा तपाईँले चाहिँ नि प्रचार गर्दै हिँड्नु भएको छ? कहाँ कुन टिम छ अहिले प्रेस युनियनमा? म यहीँ छु, अनिताजी आज आउनु भ्याउनु भने हाम्रै काममा लागिरहनु भएको छ, हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ शिव लम्साल, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ। त्यस कारण चाहिँ म सबैलाई यहाँबाट के निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु भने रमेश विष्टजी हाम्रो आदरणीय मित्र हुनुहुन्छ, नाताले विपुलजी पनि मेरो ज्वाइँ, उहाँ रमेश विष्ट पनि हाम्रो ज्वाइँ, ज्वाइँ खलकलाई टिका सिका लाएर पैसा दिने कुरा छँदैछ, बेलामा पऱ्यो भने टिकट पनि दिएकै छ। यो पटक चाहिँ हाम्रो सङ्गठनले चाहिँ नि दिन दुईवटा, एउटा अध्यक्ष छ, दुईवटा दिन मिलेन, एउटा दिनु पर्दाखेरि निर्मलाजीले दिनु पर्यो, महिला समावेशी। त्यस कारण चाहिँ नि यहीँबाट सबै साथीहरूको, प्रेस युनियनको सबै देशभरिका साथीहरूको तर्फबाट आह्वान गर्न चाहन्छु, तपाईँले चाँडोभन्दा चाँडो फिर्ता लिइदिनुहोस्, यो सङ्गठनलाई अप्ठ्यारो परेको बेलामा साथ सहयोग दिनुहोस्, तपाईँको मूल्याङ्कन फेरि भइहाल्छ, फेरि सङ्गठनले बोल्छ रमेश विष्टको बारेमा। हामी उहाँलाई हिजो पनि हामीले गरेकै हो र भोलि पनि गर्छौँ। यो मेसेज सबै साथीहरूको मार्फत उहाँ कहाँ पुगोस्। रमेशजी लगायत को को साथीहरूले चाहिँ नि दिनुभएको छ, उहाँहरूलाई चाहिँ फिर्ता गर्न हामी आग्रह गर्न चाहन्छौँ। कतिपय साथीलाई हिजो हामी महासम्म गएर आफै पनि फिर्ता गराइयो र उहाँहरूले पनि साथ समर्थन गर्नुभएकै छ, उहाँहरू पनि लाग्नु भएको छ। यिनै कुरा राख्दै अब शिवजी र चाहिँ नि गणेशजीले बुझ्नुपर्ने सुन्नुपर्ने कुरा के छ भने प्रदेशको र जिल्लाको छ, त्यो तपाईँहरू बसेर कसैलाई पनि मर्का नपर्ने गरी साथीहरूलाई चाहिँ नि के कस्तो छ, दूरदराज पनि छ, मधेस पनि छ, अरू साथीहरू पनि हुनुहुन्छ, अरू सङ्गठनको साथीहरू पनि हुनुहुन्छ, सबैलाई मिलाएर चाहिँ लिएर जानु पर्यो। र चाहिँ नि यसमा म फेरि हिजो छुट्टै समीकरणको बनाएको नेता हिजोको बेलामा दुई कार्यकाल चाहिँ प्रेस सेन्टरलाई सँगै लिएर हिँडेको लिडरसिपमा भएको मान्छे हुँ। अहिले फेरि छुट्टै सङ्गठन छ, हाम्रो एलायन्स भयो होइन। ती साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जसरी सिन्डिकेट, जसरी चाहिँ नि उत्ताउलो पारामा महासङ्घ चलाउनु भयो, उहाँहरूको हातमा दिनुहुन्न भने पनि हामीलाई पनि अनुभूति भयो। यो पटक चाहिँ नि पत्रकारले सदस्यतै पाएन, पत्रकारले सदस्यता नपाएर कसले कसले पाए हामी सबैलाई थाहा छ। त्यस कारण निर्मलाजी लगायत साथीहरूलाई आग्रह के छ भने लेख्ने पत्रकारलाई दिनुहोस्, अरू त चौतारीलाई दिनु पनि परेन, सेन्टर के अरे यो युनियनलाई दिनु पनि परेन, लेख्नलाई दिनु पर्यो। जसले लेख्छ, जसले काम गरिरहेछ, ती वर्किङ जर्नलिस्ट तिनले चाहिँ संस्था पाएनन् भन्ने बहुत ठुलो गुनासो छ। यिनै कुरा राख्दै उमितजी लगायत साथीहरू हेर्नु त, दिपकजीहरू, हाम्रो रामकृष्णजी हुनुहुन्छ, रामप्रसादजीहरू हुनुहुन्छ, जो हेरे एक सय माला पालुङ्गादेखि लिएर जसलाई रुबीलाई हेरेर कसलाई हेर्ने, यी सबै लेख्ने पत्रकार नितुजी हुनुहुन्छ। यत्रो सञ्चारिकामा काम गरेको साथीहरू होइन, अब पुलिसको पनि समर्थन छ, सञ्चारिका समर्थन छ। यी कुराहरू पनि हामीले बाहिर भन्नु, हामीलाई मान्छेले के भनेको छन् थाहा छ, ए ती चौतारी र युनियन, हामी चौतारी हो, जुवा गरेकी बसेको दिनदेखि काम गरेको मान्छे पत्रकार हो हामी। यी सबै हामी केटाकेटी उमेरदेखि पत्रकारितामा आएका मान्छे हौँ। हामीलाई कुनै पार्टीसँग जोडेर कहीँ झुन्डाउनु पर्ने जरुरी छैन। बरु बन्दुक बोकेका साथीहरूले चाहिँ महासँग छिर्नुभयो हाम्रो कानमा टेकेर, बन्दुक चलाएको साथीहरू चाहिँ चौतारीलाई टेकेर महासँग छिर्नुभयो। हामीलाई पनि बोल्न आउँछ, बोल्ने नै हो भने, तर त्यो लेभलमा बोल्नु भएन, किनभने म आइएफजे पनि प्रतिनिधित्व गर्छु। त्यसले गर्दाखेरिमा मैले चाहिँ त्यति धेरै बोल्न चाहन्न, तर बोल्न बाध्यतामा उहाँले पुर्याउनु भएको छ। हाम्रो साथीहरूलाई उहाँहरूले चाहिँ नि गुमराहमा पारेर लिएर हिँड्न खोज्नु भएको छ। यी सबमा हामी सचेत छौँ। अब रमेशजीलाई धेरै माथिल्लो लेभलबाट पनि कुरा भएको छ। सायद रमेशजी पढे लेखेको सुलझुल भएको मान्छे, टोखातिर पनि पकड भएकै मान्छे हो, उहाँले पनि आफ्नो भविष्य हेर्नु होला भन्न ठान्छौँ हामीले। अब हाम्रो लेभलबाट भएन, अब उहाँलाई चाहिँ नि जे लेभलबाट कुराकानी गर्नुपर्ने भइरहेछ। म साथीहरूलाई पनि फेरि निराश नहुनुहोस् है। हाम्रो रमेशजी जानुभएको हो, हाम्रो सङ्गठन गएको होइन। समीर राजा यहीँ हुनुहुन्छ, पूर्व अध्यक्ष सुरेन्द्र दाईले यहीँ हुनुहुन्छ, अब हाम्रो बालोलाई यहीँ हुनुहुन्छ, सुरेश दाई यहीँ हुनुहुन्छ, धर्मेन्द्र दाई यहीँ हुनुहुन्छ, विनय दाई यहीँ हुनुहुन्छ, म यहीँ छु, अध्यक्ष यहीँ हुनुहुन्छ, किशोर नेपाल दाई यहाँ, ए ल है भाइ यो कहाँ के काम हो भन्नुभएकै छ।
त्यस कारण चाहिँ विष्टजीलाई चाहिँ आग्रह गरौँ, उहाँलाई सद्बुद्धि पनि आओस्, भएन भने राम्रो भन्नु बाहेक हामीलाई केही भन्नु छैन। धन्यवाद, जय नेपाल।
आदरणीय बद्री सिग्देलज्यूलाई धेरै कुरा प्रश्न पारिसक्नु भएको छ बद्री दाइले। म यसै गरी अब हामी कार्यक्रम पनि लामो भयो, अब छुटाउनेतर्फ पनि हामी जानुपर्छ। म आफ्नो शुभकामना अगाडि सँगै प्रतिस्पर्धा गर्नुभयो, अहिले उहाँलाई नै जिताउने अभियानको मोर्चाको नेतृत्व गर्न आइरहनु भएको छ। आदरणीय निवर्तमान अध्यक्ष विपुल पोखरेल दाईलाई म आमन्त्रण गर्न चाहन्छु।
युनियनका पूर्व अध्यक्षज्यूहरू, प्रेस चौतारीका पूर्व अध्यक्षज्यूहरू, चौतारीका अध्यक्षज्यू, अध्यक्षका उम्मेदवार लगायत सबै पदका उम्मेदवारज्यूहरू र सहभागी सबै साथीहरू, पत्रकार महासङ्घको निर्वाचन विभिन्न कारणले ढिलो भयो र विभिन्न घटना परिघटना हुँदै अब हामी निर्वाचनको सुनिश्चितता गरेर अगाडि बढेका छौँ र यो समयमै मितिमै चुनाव गर्ने एउटा चुनौती अझै पनि कायम छ। त्यसले गर्दाखेरि हामीले अत्यन्त सचेततापूर्वक आफ्नो अभियानलाई अगाडि बढाएर यो प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनका लागि सर्वप्रथम म सबैलाई आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, जुन अहिले एउटा टिम बनेको छ र यो टिमलाई म व्यक्तिगत रूपमा पनि चिन्छु, उहाँहरूको योगदानका बारेमा पनि जानकार छु र पत्रकार महासङ्घमा जुन समस्याहरू देखिए, मैले राजीनामा दिनुपर्ने सम्म अवस्था आयो, ती सबै त्यहाँभित्रका अप्ठ्यारा अप्ठ्यारोहरू जुन विसङ्गतिहरू छन् त्यहाँ सफा गर्नुपर्ने अवस्था छ, त्यसलाई यो टिमले सक्छ भन्ने मेरो पूर्ण विश्वास छ। त्यसकारण जसले करेक्सन गर्न सक्छ त्यसलाई बोकेर हिँड्ने हो। यो टिमको सन्दर्भमा कतै if but नलगाएर हामी चाहिँ खुलेर अगाडि बढ्ने र भारी मतले विजय गराएर पत्रकार महासङ्घलाई अझ सशक्त बनाउने, यसभित्रका समस्याहरू जुन छन् ती सच्याउने, म यस्तो भुक्तभोगी सँगसँगै रहने सल्लाहकारका रूपमा म समेतको इफोर्टले पत्रकार महासङ्घलाई यो धमिलो पानीबाट यसलाई शुद्ध पानी बनाउनु पर्ने अवस्था छ। यो प्रक्रियामा सबै साथीहरूको तागत जरुरी छ, त्यसका लागि पनि यो टिम आवश्यक छ भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा म निर्मलाजीको, दीपकजीको लगायत सबै साथीहरूको नाम लिएर होइन प्रचार के अरे उहाँहरूको व्यक्तित्वको बारेमा प्रकाश पार्न अहिले चाहन्न, समय पनि छैन, सबैलाई थाहा पनि छ। र यति हुँदाहुँदै पनि एउटा डेमोक्रेसीको ब्युटी भनेर भन्छन्, हिजो सँगै प्रतिस्पर्धा गऱ्यौँ, कार्यकालभरि सँगै सल्लाहकारको रूपमा निर्मलाजी हुनुभयो, आज मैले नै उहाँलाई प्रस्ताव गर्नुपर्ने अवस्था आयो। यो डेमोक्रेसीको ब्युटी हो। यो ब्युटीलाई सधैँ स्थापित हुने गर्ने, कोही हार्दैन सङ्गठनमा भन्ने कुरा स्थापित गर्नका लागि पनि यसपालि निर्मलाजीलाई जिताउन जरुरी छ। यसले मेसेज जान्छ, सङ्गठनमा प्रतिबद्ध भएर लाग्ने भने त्यो मान्छे कहिले पनि हार्दैन। एउटा घटनाक्रम होला, होइन परिघटना होला, कहिले अगाडि होला कहिले पछाडि होला, तर सङ्गठनमा ऊ जीवन्त रहन्छ भन्ने कुराको एउटा स्थापित, त्यो कुरालाई स्थापित गर्न जरुरी छ। त्यसकारण पनि यो टिमलाई अघि भने जस्तै कुनै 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 कन्फ्युजन नराखेर हामीले सहयोग गरेर अगाडि बढाउँ र निर्वाचन जित्नका लागि मत त चाहिन्छ नै, सँगसँगै रणनीति पनि चाहिन्छ। रणनीति बनाउने सन्दर्भमा पनि आवश्यक संरचनाहरू निर्माण गरौँ दुई सङ्गठनले, परिचालन आफ्ना कार्यकर्तै भनौँ सङ्गठनका कार्यकर्ताहरूलाई परिचालन गर्ने सन्दर्भमा पनि रणनीति बनाउनुहोस्। यो प्रचारात्मक, यो तीव्र प्रचारात्मक अभियानलाई कसरी अगाडि बढाउने सन्दर्भमा पनि रणनीति बनाउनुहोस्। र मुद्दाका कुराहरू छन्, मुद्दामा सबै हामी जानकार नै छौँ। पत्रकार महासङ्घले मेरै कार्यकालमा मात्रै अदालत र संवाद दुईटा मोर्चाबाट 3 करोडभन्दा बढी पैसा पत्रकारहरूलाई हामी फिर्ता दिलाएका छौँ। त्यो अभियानलाई हामीले निरन्तरता दिनु छ। सामाजिक सुरक्षा कोषको अनिवार्य त्यो व्यवस्था गर्ने सन्दर्भको लडाइँ हामीले लड्नुपर्नेछ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा हामीले एउटा गर्वका साथ भन्ने कुरा के हो भन्दाखेरि पत्रकार महासङ्घ बाहेक अरू कुनै सङ्गठन भन्नाले मैले यो कुनै तोकेर भन्न खोजेको होइन, यो मोर्चा बाहेक अन्तबाट यसको लबिङ बलियोसँग हुन नसक्ने देखिरहेको छ। अलिकति पनि चाहिँ तपाईँको यो राजनीतिक समस्या हुन थाल्यो भने, राजनीतिक महत्त्वाकांक्षा जाग्यो भने त्यसको प्रहार मिडियामाथि हुन्छ। त्यसले गर्दा मिडियालाई जोगाउन जरुरी छ, मिडियालाई आर्थिक रूपमा जोगाउन जरुरी छ, मिडियाको एउटा दिगोपनका लागि हामीले काम गर्न जरुरी छ। धेरै कामहरू मेरै पालामा प्रारम्भ पनि भएका छन्। चुनाव सदस्यताको लफडाले गर्दाखेरि ती कुराहरू ओझेलमा परे जस्तो पनि लागेको छ। त्यसले गर्दा निर्मलाजीको टिमले काम गरिरहँदाखेरि मेरो कार्यकालमा भएका राम्रा कामहरूको निरन्तरता उहाँहरूको एउटा महत्त्वपूर्ण प्रतिबद्धता र दायित्व हुन्छ भन्ने मलाई लाग्छ। म अभियानमा सँगसँगै छु, भोलि पनि सँगसँगै रहनेछु। पत्रकार महासङ्घलाई अझ सशक्त बनाउने सन्दर्भमा साथीहरूको अमूल्य भोटको अपेक्षा गर्छु। म जुन भारी मतले निर्वाचित गरेको थियो त्यो सबै निर्मलाजीलाई खनाइदिएर अझ भारी मतले उहाँलाई चाहिँ जिताउनका लागि म सबै साथीहरूलाई अपिल गर्छु। धन्यवाद। जय नेपाल।
जुन आइरहेको छ त्यो हामी सबैको लागि अत्यन्तै ठुलो चिन्ताको विषय हो। नेपाल पत्रकार महासङ्घ केशवजीले 2012 सालदेखि निरन्तरता लिँदाखेरि र त्यसको त्योभन्दा अगाडिका पृष्ठभूमिदेखि अहिलेसम्म आइपुग्दाखेरि यसले धेरै किसिमका आरोह अवरोह झेल्दै आएको छ। पत्रकार महासङ्घ नेपालको प्रजातान्त्रिक आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलनको, नेपालको गणतान्त्रिक आन्दोलनको, नेपालको सङ्घीयताको आन्दोलनको पनि अगुवा संस्था हो। पत्रकारको पेसागत हकहितको, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको र यसको चाहिँ श्रम अधिकारको रक्षाको निम्ति त यो संस्थाको छँदैछ, यसको भूमिका छँदैछ। यसले नै जे त्यसको चाहिँ सबै ओनरसिप लिने हो, त्यो सबै ओनरसिप ती एजेन्डाहरूको यसले लिन्छ नै। र त्यो सँगसँगै यसलाई चाहिँ अहिले लोकतन्त्र, लोकतान्त्रिक प्रणाली र यसले गर्ने काममा जुन किसिमका टिका टिप्पणी हाम्रो पद्धतिमाथि उठिरहेका छन् ती सबैलाई करेक्सन गर्नको निम्ति पनि पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र त्यसको लिड गर्नको निम्ति नेपाल पत्रकार महासङ्घ एकमात्र विश्वसनीय संस्थाको रूपमा रहन्छ। यसलाई सबैले भरथेक गर्ने, टेवा दिने र यसलाई विभिन्न किसिमबाट अगाडि बढाउनको निम्ति मद्दत गर्ने हो। किनभने एउटा खालको साझा संस्थाको साझा चरित्रको प्रतिनिधित्व पत्रकार महासङ्घले गर्न सक्छ। महासङ्घको पूर्व अध्यक्षको नाताले म अहिले जुन किसिमको यहाँ समूह घोषणा भएको छ, जुन व्यावसायिक समूहको लागि नामाकरण गरेर घोषणा गर्नुभएको छ, यो समूहले त्यो सम्पूर्ण एजेन्डाहरूलाई लिड गर्न सक्छ भन्ने कुरामा पूर्णतः विश्वस्त छु। व्यक्तिगत रूपमा हरेक पत्रकारहरू त्यसको नेतृत्वको लागि योग्य हुनुहुन्छ र यसको अध्यक्षको रूपमा निर्मला शर्मा, जो पत्रकारितामा 2052 सालदेखि निरन्तर रूपमा 3 दशक यसरी अगुवाई गर्दै अगाडि बढ्ने एउटा नेतृत्व हुनुहुन्छ। पत्रकारितामा धेरै एजेन्डाहरू हामीसँग छन्। ती एजेन्डाहरूमध्ये एउटा पत्रकारितामा सबै क्षेत्रको प्रतिनिधित्व गर्ने, सहभागिता बढाउने र त्यो पेसामा टिकाइरहने जहिले पनि चुनौतीको विषय हुन्छ। त्यो सवाल महिलाहरूको सन्दर्भमा अत्यन्तै बढी छ। किन भन्दाखेरि पत्रकारितामा आकर्षित गर्ने मुस्किल भइरहेको छ। आकर्षित जति हुनुहुन्छ उहाँहरूलाई त्यो पेसामा टिकाइरहन एकदमै चुनौती छ। ती सबै चुनौतीहरू पार गर्दै 3 दशकभन्दा लामो समय पत्रकारितामा बिताउनु भनेको सामान्य कुराहरू होइन। त्यो पनि एकदम एक्टिभ प्रोफेसनल पत्रकारको रूपमा बिताउनु सामान्य कुरा होइन। उहाँको नेतृत्वमा रहने टिमका सबै साथीहरू 101 व्यक्तित्वहरू हुनुहुन्छ। दीपकजी पत्रकारितामा अत्यन्तै बढी परिचित व्यक्ति हुनुहुन्छ। उहाँले पत्रकारिताको एउटा प्रोफेसनल लिड गर्न सक्ने उहाँसँग क्षमता छ। उहाँको अघि मन्तव्य पनि सुनियो, जुन खालको कमिटमेन्ट व्यक्त गर्नुभएको छ त्यो हेर्दा पनि त्यसले स्पष्ट गर्छ। त्यसै गरी उपाध्यक्षको रूपमा नितुजी हुनुहुन्छ। उहाँले सञ्चारिका समूहलाई नेतृत्व गरिसक्नु भएको छ र धेरै एजेन्डाहरूमा काम गर्नुभएको छ। त्यसै गरी उमितजी, उहाँको बारेमा धेरै भनिरहनै परेन। उहाँले अब राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय मिडियामा पनि अत्यन्तै आफ्नो महत्त्वपूर्ण स्थान बनाउनु भएको छ। यसै गरी महासचिवको रूपमा रामप्रसादजी हुनुहुन्छ। उहाँले पत्रकारिताको क्रियाशीलता र एजेन्डाहरू, खास गरी श्रम एजेन्डामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यसै गरी सचिवका सबै उम्मेदवारहरू, कोषाध्यक्षका रामकृष्णजी जो मफसलमा रहेर पत्रकारिताको मेन स्ट्रिमलाई प्रवर्धन गरिरहनु भएको छ, उहाँहरू र सबै खालको यहाँ चाहिँ केन्द्रीय समितिका सदस्यको रूपमा जो हुनुहुन्छ, यो उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडि छनौट गर्ने चरणमा जुन सङ्गठनमा उहाँहरू चाहिँ आबद्धता भए तापनि, जुन सङ्गठनको तर्फबाट प्रस्तावित भए तापनि साझा उम्मेदवारको रूपमा उपस्थित हुनुभएको छ र त्यो साझा चरित्रलाई बचाएर यहाँ दुईटा सङ्गठन त प्रस्तावक मात्रै हो, प्रेस युनियन र प्रेस चौतारी उहाँहरूको उम्मेदवारीको प्रस्तावक मात्रै हो। उहाँहरूलाई समर्थन सबै सङ्घ सङ्गठनहरू संस्थाहरूले गर्नेछन् र तपाईँहरूले सबैको लिड, तपाईँको प्रतिद्वन्द्विता गर्नेहरूलाई समेत तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ संरक्षकत्व गर्ने, उहाँहरूलाई चाहिँ उहाँको नेतृत्व चाहिँ प्रदान गर्ने उहाँहरूको लागि पनि गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। पत्रकारिताका सारा एजेन्डाहरूको बारेमा घोषणापत्र पनि मैले यहाँ पढेँ पनि र अत्यन्तै तपाईँहरूले चाहिँ त्यसमा स्पष्टताका साथ सबै विषयहरूलाई उठाउनु भएको छ। पत्रकारिताको उद्योग अहिले धराशयी अवस्थामा छ। श्रमजीवी पत्रकारका पेसागत हक अधिकारका एजेन्डाहरू अत्यन्तै ओझेलमा परिरहेको छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्रको चाहिँ सबलीकरणदेखि हरेक विषयहरू जुन छन्, पत्रकारिताको दक्षता वृद्धिदेखि अझै सामाजिक सुरक्षामा आबद्धता गर्ने कुरादेखि हरेक विषयहरूमा यी तपाईँहरूले उठाएका एजेन्डाहरूले पत्रकारिताको गरिमालाई फर्काउनेछ र तपाईँहरूले वास्तवमै नेपाल पत्रकार महासङ्घ पत्रकारको वास्तविक प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने र एउटा प्रोफेसनल चाहिँ एउटा वास्तविक संस्था हो। जुनको गरिमा अत्यन्तै उच्च छ, सम्मानित संस्थाको रूपमा छ, नागरिक अगुवा संस्था हो, हिजो पापडको लिड गरेको संस्था हो, भोलि पनि गर्न सक्ने संस्था हो भन्ने स्थापित गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र प्रेस युनियन र प्रेस चौतारीको यो चाहिँ सहकार्य बिचमा अलिकति विभिन्न कारणले टुटे तापनि यो फेरि अहिले भर्खर जोडिएको नयाँ कुनै होइन। विभिन्न कालखण्डहरूमा कहिले चुनावी मोर्चामा एउटै लिस्टमा, कहिले अलग लिस्ट भए पनि काम गर्ने मोर्चामा एकै ठाउँमा बसेर गरेको छ। पत्रकार महासङ्घको केन्द्रीय समितिको सदस्यको रूपमा मैले इन्ट्री गर्दा सुरेश आचार्य यहाँ हुनुहुन्छ, डाक्टर सुरेश आचार्य, उहाँको अध्यक्षताको समितिमा प्रवेश गर्ने र त्यहाँदेखि सिक्दै अगाडि बढ्ने मौका पाएको थिएँ। र हरेक कालखण्डमा के भन्दाखेरि उहाँसँग केन्द्रीय समितिमा यो टिमसँग यो चाहिँ विचार समूहको भन्नु अथवा जुन खालको उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ त्योसँग काम गर्नलाई र प्रेस चौतारीको तर्फबाट गर्नेलाई एकअर्काको बिचमा कुनै पनि असहज परिस्थिति उत्पन्न हुने छैन, सहज रूपमा। किनभने यी सम्पूर्ण पत्रकारिताका एजेन्डाहरू जुन छन्, पत्रकार महासङ्घका जुन एजेन्डाहरू छन्, जुन विरासत छ, त्यसको रियल ओनरसिप यसले गर्छ, यही समूहले गर्छ। र यो समूहलाई सफल बनाउनको निम्ति सबैलाई म हार्दिक अपिल पनि गर्न चाहन्छु र यहाँहरू सबैलाई विजयको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु र अग्रिम बधाई पनि भन्न चाहन्छु। धन्यवाद।
गर्छ। आदरणीय पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्यज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
नामै धेरै बेरपछि ल्याला भन्ने भयो। यस कार्यक्रमका अध्यक्षद्वय नेपाल प्रेस युनियनका अध्यक्ष तथा प्रेस चौतारीका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू, नेपाल प्रेस युनियनका पूर्व अध्यक्षहरू, यो नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्वका लागि तयार भएको टिमका अध्यक्ष र उहाँको समूह र उपस्थित साथीहरू, धेरैलाई लाग्न सक्छ होइन मिडियामा त यसको अन्तै के सुनिएको थियो, यहाँ आएर फेरि भाषण गरिराखेको छ। मैले पनि त्यही मिडियामा सुनेको हुँ यति बेलासम्म, त्यहाँभन्दा बढी केही पनि थाहा पाएको छैन। त्यसैले म यहाँ छु। एउटा संस्था जसको नेतृत्व आजभन्दा 25 वर्ष अगाडि गर्ने अवसर मलाई प्राप्त भएको थियो। 2056 सालमा यो संस्थाको सबैभन्दा कम उमेरको अध्यक्षको हैसियतले मैले यसको नेतृत्व गर्न पाएको थिएँ। त्यो संस्थाप्रतिको मेरो जे सद्भाव हो, जे आशा हो, जे भरोसा हो, त्यसका लागि त्यो संस्था अझ बलियो भएर जानुपर्छ, त्यो संस्थाको मर्यादा अझ बढेर जानुपर्छ र यो संस्थालाई साँच्चै पेसागत संस्थाको रूपमा अगाडि बढाउनुपर्छ भनेर म तपाईँहरू सामु उभिएको छु। यहाँ उभिँदै गर्दा निर्मला शर्माको समूहमा ऐक्यबद्धता जनाउन आयो भन्ठान्नुभयो होला। म उहाँलाई ऐक्यबद्धताका लागि होइन, उहाँलाई जिताउनका लागि आह्वान गर्न आएको। तपाईँहरू सबैले जुन परिस्थितिमा यो समूहको बनेको छ, त्यो समूहको विजयले मेरो विश्वासलाई, मेरो आस्थालाई र मैले चिनेको महासङ्घलाई अझ थप उचाइमा लग्न सक्छ भन्ने विश्वासका साथ यो आह्वान गर्न आएको हुँ। त्यसैले अब प्रमुख अतिथि आजको निर्मलाजी नै हो। उहाँले भाषण गरुन्जेल धेरै साथीहरू हुनुहुन्थ्यो। त्यसपछिको विशेष अतिथि दीपकजी हो, उहाँको पनि धेरैले सुनेर जानुभयो। हाम्रो सुनेर हुने धेरै केही छैन, गर्ने भोलि उहाँहरूले हो, तर उहाँहरूलाई त्यो गर्ने ठाउँमा पुर्याउनका लागि यो आह्वान गर्न आएको हुँ। सबै साथीहरूले जे विचार राख्नुभएको छ त्यसमा पूर्ण समर्थन जनाउँदै निर्मला शर्मा नेतृत्वको समूहको विजय अभियानलाई अगाडि बढाउन फेरि पनि आह्वान गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद नेपाल प्रेस युनियनका महासचिव दिलीप पौडेलज्यू। कार्यक्रमका नेपाल पत्रकार महासंघको नेतृत्वमा निर्मला शर्मा नेतृत्वको टिमलाई विजयी बनाउने अभियानका कार्यक्रमका अध्यक्ष मेरा प्रिय मित्र नेपाल प्रेस युनियनका सभा अध्यक्षज्यू, पत्रकार महासंघलाई साँच्चीकै व्यावसायिक पत्रकारहरूको साझा संस्थाको रूपमा अगाडि बढाउने अभियान र यो समूहलाई जिताउने सङ्कल्प लिएर यहाँ उपस्थित हुनुभएका खास गरी आजका कार्यक्रमका प्रमुख अतिथि द्वय डाक्टर सुरेश आचार्य र डाक्टर महेन्द्र विष्टज्यू, दुवै सङ्गठनका पूर्व अध्यक्षहरू विशेष अतिथिका रूपमा आजको यो कार्यक्रममा हुनुहुन्छ। दुवै सङ्गठनका पूर्व अध्यक्षज्यूहरू, दुवै सङ्गठनका निवर्तमान अध्यक्षज्यूहरू र नेपाल पत्रकार महासंघका विभिन्न तहमा रहेर यो अभियानमा साथ दिन सहभागी हुनुभएका अग्रजहरू, फोनी सञ्चारिका लगायत अकोरा बान लगायत सम्पूर्ण संस्था जो पेसागत हुनुहुन्छ संस्थाहरू उहाँहरूका नेतृत्व र पूर्व नेतृत्वका मित्रहरू र नेपाली पत्रकारिताको इतिहासमा दाई लाइन, बहिनी लाइन, भाइ लाइन, बाउ लाइन नभइकन बाई लाइनले चिनिनुभएका निर्मला शर्मा नेतृत्वका सम्पूर्ण उम्मेद्वार मित्रहरू, प्रेस युनियन र प्रेस चौतारीका सबै पदाधिकारी लगायत सबै तहमा रहनुभएका मित्रहरूलाई यो घोषणा सभामा हामीले आज जे कुरा गरेका छौँ, खास गरी डाक्टर सुरेश आचार्य र डाक्टर महेन्द्र विष्टले आफ्ना साझा भावना नेपाल पत्रकार महासंघ के चाहन्छ, नेपाल पत्रकार महासंघलाई कस्तो बनाउनु पर्छ र नेपाल पत्रकार महासंघको नेतृत्व कसले गर्न सक्छ भन्ने सवालमा नेपाल पत्रकार महासंघका पूर्व सभापति जो दुईजना डाक्टरले राख्नुभएको विश्वासलाई कायम गरेर हामी अगाडि जान र दुवै संगठनका देशैभरिका सबै नेपाल पत्रकार महासंघका सदस्य मित्रहरूलाई प्रेस चौतारी नेपालको तर्फबाट र एउटा समाचार लेख्ने एउटा श्रमजीवी पत्रकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आह्वान गर्न चाहन्छु र निर्मला शर्मालाई नेपाल पत्रकार महासंघको नेतृत्व स्वीकार गरेर पत्रकार महासंघमा महिला नेतृत्व स्थापित गर्ने अभियानमा, मेरो अभियानमा साझा सहकार्य गर्न र स्वीकार गरेर हाम्रो अभियान बनाउन लाग्नुहुने मेरा प्रेस युनियनका अध्यक्ष मित्र शिव लम्साल र नेपाल पत्रकार महासंघका सबै पूर्व अध्यक्षहरू, जसले सबैभन्दा पहिला निर्मला शर्मालाई अध्यक्षको उम्मेद्वार बनाऊ भनेर मलाई भन्नुभएको थियो, डाक्टर सुरेश आचार्य र किशोर नेपाललाई उहाँ म आज आउन भ्याइन, तिमीहरूले सही निर्णय गर्यौ भन्नुभएको छ। त्यसकारण उहाँहरू सबैप्रति आभार प्रकट गर्दै सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, प्रेस चौतारी र प्रेस युनियन दुवै साना सङ्गठन होइनन्। प्रेस चौतारी र प्रेस युनियन अराजकहरूको सङ्गठन होइनन्, जसले टिकट लिन एउटा सङ्गठन एउटा पार्टी छाडेर अर्को कुनै पार्टीका नेताको घरमा गएर कमिटमेन्ट गर्न परोस्। प्रेस चौतारी र प्रेस युनियन बाहिरले चिनिने पत्रकारहरूका संस्था हुन्, जसले पत्रकारिताका नाममा पत्रकारिता बाहेक सबै काम गर्नेहरूले हामीलाई दलीयकरण भनेर सामाजिक सञ्जालमा नलेख्दा हुन्छ। म खुला खुलस्त रूपमा बहसमा आउन चुनौती दिन चाहन्छु। हामीले अगाडि सारेको पत्रकार महासंघको भावी नेतृत्वको अनुहार र जसले आज आफूलाई व्यावसायिक पत्रकारिताको भनेर सामाजिक सञ्जालमा हामीलाई दलका आरोप लगाउँदै हुनुहुन्छ, कमरेड प्रचण्डको आशीर्वाद प्राप्त गरेर दिइने उम्मेदवारी दलीयकरण हो कि शिव लम्साल र गणेश बस्नेत जो साझा सङ्गठन 2048 सालमा स्थापना भएको प्रेस युनियन र 2055 सालमा स्थापना भएको प्रेस युनियनका अध्यक्षहरूले पत्रकारका बीचमा घोषणा गर्ने उम्मेदवारी व्यवसायको। त्यसकारण बहस गर्न एक दिन, एक घन्टा, एक महिना, एक वर्ष खुला बहस गर्न म तयार छु। यो अभियानमा म सबै साथीहरूलाई जो उम्मेदवार बन्न पाउनु भएन प्रेस चौतारी नेपालको तर्फबाट, म सबै साथीहरूलाई तपाईँले जुन ढङ्गले नेतृत्वप्रति हामीलाई सहयोग गरिदिनु भयो, तपाईँहरूको धेरै गुनासो छ, हाम्रो सदस्य काटियो, सदस्य दिने ठाउँमा गलत मान्छेलाई हामीले लैजाँदाको परिणाम भोग्यौँ। भोलि आउने नेतृत्वले ती सबै काम गर्नेछ। र आज नेपाल प्रेस युनियनको महाधिवेशनको उद्घाटन सत्रमा उभिएर मैले भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। हिजो हामी कहाँ थियौँ मलाई थाहा छैन। तपाईँहरूले जसलाई नेतृत्व चुन्दै हुनुहुन्छ त्यो नेतृत्वसँग प्रेस चौतारीले सहकार्य गरेर पत्रकार महासंघमा जुन नेतृत्व निर्वाचित हुनुभएको छ उहाँले जसरी काम गर्न पाइराख्नु भएको छैन, त्यो काम गर्ने वातावरणका साथ प्रेस चौतारी र प्रेस युनियन हामी साझा मोर्चामा अगाडि बढ्नेछौँ भनेर मैले हेटौँडाको नेपाल प्रेस युनियनको उद्घाटन समारोहमा आफूले भनेका कुरा स्मरण गर्दै यो अभियान आज उम्मेदवारी घोषणा गर्दासम्म हामी प्रेस युनियनका भयौँ होला, हामी प्रेस चौतारीका भयौँ होला, त आज 52 जना मध्ये मिस्टेकले हाम्रो एकजना हामीले विरोधी समूहलाई सर्वसम्मत बनाउन उहाँहरूलाई नेपाल पत्रकार महासंघमा उहाँहरूको प्रतिनिधित्व गराउन सफल भयौँ भनेर शिवाजीलाई मैले भन्नुपर्छ। हामीले एउटा उम्मेदवारी छोडिदिएर उहाँलाई चुनावमा आउने वातावरण बनाउनका लागि छाडिदिएका हौँ। त्यसकारण बाँकी 49 पदमा जुन उम्मेदवारी हामीले निर्मला शर्माकोमा घोषणा गरेका छौँ, उहाँहरूलाई जिताउन उहाँहरू नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालको होइन, पत्रकार महासंघ हाँक्ने हामी दुईटै सङ्गठनका नेताहरू हुनुहुन्छ। उहाँहरूलाई जिताउने अभियानमा सबै साथीहरू दिल ज्यान दिएर लाग्नुहुनेछ भन्दै महिला नेतृत्व स्थापित गर्ने अभियानमा साथ दिनुहुने पत्रकार महासंघका सबै पूर्व अध्यक्षहरू र खास गरी नेपाल प्रेस युनियनका सभापति र यसका सबै पदाधिकारी, केन्द्रीय समितिका सबै साथीहरूलाई प्रेस चौतारी नेपालको तर्फबाट हार्दिक धन्यवाद दिँदै म आफ्ना भनाइ अन्त्य गर्छु र निर्मला शर्मा नेतृत्वको टिमलाई निर्धक्क भएर दायाँ बायाँ नगरिकन जिताउने अभियानमा लाग्न सङ्गठनका सबै साथीहरूलाई हार्दिक आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सञ्चार संस्थाहरू आबद्ध भएको संस्था प्रतिष्ठान शाखा छ नेपाल पत्रकार महासङ्घको, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई आफ्ना केही भनाइहरू राखिदिनुको लागि म आदरणीय बालकृष्ण अधिकारी दाईलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अग्रज दाजुहरू, सङ्गठनका अध्यक्षहरू, नेपाल पत्रकार महासङ्घको अन्यलताका बीच हुन लागेको निर्वाचनमा उम्मेदवार हुनुभएका निर्मला दिदी सहित सम्पूर्ण टिमका साथीहरू, अन्य उपस्थित साथीहरू, अग्रजहरू, मैले खास धेरै भनिरहनु पर्ने कुरा पनि केही छैन, तपाईँहरू सबै जानकारै हुनुहुन्छ। म खास सङ्गठनमा भन्दा समाचार लेख्नमै धेरै रुचि राख्ने मान्छे हो र मेरो काम चाहिँ खास समाचार लेख्ने नै रहेछ भन्ने मैले अनुभूति गरेको छु। र यो अभियानमा मैले सचिवको उम्मेदवारी दिएको थिएँ। सचिवको निर्वाचनको प्रतिस्पर्धामा लाग्नभन्दा समाचारकै प्रतिस्पर्धामा लाग्ने मैले विचार गरेको छु। र तपाईँहरू जो जो मैदानमा हुनुहुन्छ, जो जो निर्वाचनको प्रतिस्पर्धामा हुनुहुन्छ, मेरो तपाईँहरूलाई पूर्ण रूपमा सहयोग र समर्थन रहनेछ। तर तपाईँहरूले अब आउने नेतृत्वले पत्रकारका लागि पत्रकार महासङ्घमा आरक्षण खोज्न पर्ने स्थिति नबनाउनु होला। दोस्रो, पत्रकार महासङ्घमा तपाईँहरूको उत्पत्ति भएको सङ्गठनको उत्पत्ति गर्ने मान्छे को हो भन्दाखेरि सबै घोसे मुन्टो लाएर बस्ने स्थिति पनि तपाईँहरूले नबनाउनु होला। तेस्रो, म आज यो हिसाबले पनि खुसी छु, मैले नेपाल पत्रकार महासङ्घको स्थापनादेखि अहिलेसम्मको पूर्व अध्यक्ष अध्यक्षहरूको जीवनी मेरो कार्य समितिले निकाल्दै गर्दाखेरि भालेवाद भयो भनेर विरोध गर्ने साथीहरूलाई निर्मला दिदी अध्यक्ष भएपछि अर्को प्रदेशको प्रतिष्ठान प्रदेशबाट फेरि अध्यक्ष हुने साथीले त्यसै गरी किताब निकाल्दाखेरि यो मैले खेपेको भालेवादको अभियोग अब आउने कार्य समितिले खेप्न पर्ने छैन भन्ने पनि मैले विश्वास लिएको छु। र मैले आज यो परिस्थिति निर्माण नहुँदा पनि निर्मला दिदीलाई तपाईँ अध्यक्ष बन्नुपर्छ भनेर आज मात्रै होइन, धेरै पहिलादेखि भनेको थिएँ। त्यसकारण तपाईँ अध्यक्ष बन्नुहोस्, तपाईँसहित टिमलाई अगाडि लिएर जानुहोस् र समयमा निर्वाचन गरेर अर्कोपल्ट सदस्यताका लागि यस्तो महासङ्घको निर्वाचन नभएर अध्यक्षहरूले राजीनामा गर्दै भाग्दै हिँड्नुपर्ने र हामीले पनि मुन्टो निहुराएर पत्रकार महासङ्घको संरचनामा रहेको छु भन्न पनि लाज हुने स्थिति तपाईँहरूले नबनाउनु होला। अग्रजहरूले पनि त्यही भूमिका निर्वाह गर्नुहोला। मैले पनि मेरो भूमिका, मेरो क्षमता भएसम्म तपाईँहरूलाई त्यसमा सहयोग गर्नेछु। यति भन्दै मलाई बोल्ने अवसर दिनुभयो। तपाईँहरूले उम्मेदवार बनाउन खोज्नुभयो, सक्नु भएन अथवा चाहनु भएन, त्यो तपाईँहरूकै कुरा भयो। मलाई जे भूमिका दिनुभयो, अघिल्लो पटक प्रदेश समितिको अध्यक्षको रूपमा तपाईँहरूले दिनुभएको भूमिका मैले कति निर्वाह गर्न सकिसकिनँ, तपाईँहरूले
काम गर्नुभएको छ, त्यसलाई कमसेकम केन्द्रीय समिति अब आउने नेतृत्वले रिकग्नाइज गर्नेछ, त्यसलाई केन्द्रीय अहिलेसम्म मलाई लाग्छ फर्मलाइज गरे जस्तो मलाई लागिरहेको छ नि, त्यसलाई गर्नेछ भन्ने अपेक्षा गर्दै र हामी उम्मेदवार घोषणा सभा अलि लामो पनि भयो र तथापि हामी एउटा मिसनको सुरुवात गरेका छौँ, हामी उम्मेदवारी घोषणा गरेका छौँ। अब हामीलाई यो टिमलाई नजिताउँदासम्म हामीलाई कुनै पनि छुट छैन, हामी त्यो अभियानमा लाग्नेछौँ। प्रेस र प्रेस चौतारीले हामी देशभरिका हाम्रा संयन्त्रहरू परिचालित गर्नेछौँ। यति भन्दै र अब सबै विषयहरूलाई प्रेस युनियनको धारणा किन हामी यो गर्न गऱ्यौँ, हामी कसरी अघि बढ्छौँ लगायतका आफ्ना सबै भनाइहरू राख्दै यो आजको उम्मेदवार घोषणा सभा समापन गरिदिनुको लागि नेपाल प्रेस युनियनका आदरणीय अध्यक्ष शिव लम्सालज्यूलाई अनुरोध गर्दै म यस कार्यक्रम सञ्चालक नेपाल प्रेस युनियनको महासचिव दिलीप पौडेल यहाँसँग बिदा हुन्छु। धन्यवाद। नमस्कार।
आदरणीय पत्रकार महासंघका पूर्व अध्यक्षज्यूहरू, प्रेस चौतारीका अध्यक्षज्यू, पत्रकार महासंघका अध्यक्ष लगायत सम्पूर्ण उम्मेद्वार साथीहरू, मञ्चमा आसीन नेपाल प्रेस युनियनका पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष साथीहरू र उपस्थित साथीहरू, धेरै कुराहरू पनि भन्नु छैन, समय पनि धेरै ढल्किसकेको छ, धेरै लामो समयसम्म तपाईँले कुरा सुन्नुभएको छ। हामी पत्रकार महासङ्घको निर्वाचनको सङ्घारमा छौँ, उम्मेदवारहरू मैदानमा हुनुहुन्छ र पछिल्लो पटक हामीले अहिले जुन ब्यानरमा हामीले चाहिँ कार्यक्रम गरिरहेका छौँ, त्यो ब्यानरमा जुन कार्यक्रम गरिरहँदा हामीले उठाएका उम्मेदवारहरूको विजय सुनिश्चित छ भनेर भन्न अप्ठ्यारो नमान्ने ठाउँमा छौँ। तर त्यो गर्दै गर्दा गर्नुपर्ने केही कामहरू बाँकी छन्। जिल्ला र प्रदेशका कुराहरू, त्यहाँको मनोनयनका कामहरू अलिकति बाँकी छन्, त्यस कारणले अलिकति हतार छ। तर बजारमा चलेको जस्तो चर्चा, बजारमा भए जस्तो कुरा होइन। यति बेला यो नेपाल प्रेस युनियन र प्रेस चौतारी बीचको सहमतिका आधारमा तय गरेका उम्मेदवारहरू नेपालका व्यावसायिक पत्रकारहरूको प्रतिनिधित्व गर्ने हुन्। जो निर्मला शर्माको नेतृत्वमा तय गरिएको उम्मेदवारहरू छन्, ती नै यो मुलुकका व्यावसायिक पत्रकारहरूको प्रतिनिधित्व गर्ने हुन् भन्ने कुरामा सङ्कोच मान्नुपर्ने छैन। राजनीतिक दलका आधारमा भन्ने जे भनिरहेको छ, विचार रहित पत्रकार हुन सक्दैन र आस्था नभएको मान्छे टोल सुधार समिति, वन, खानेपानीका चुनावमा पनि आस्थाका कुराहरू उठ्ने गर्छन्। राजनीतिक दलहरूका उम्मेदवारहरूलाई भोट हाल्ने आधारमा पत्रकारिताको व्यावसायिकतामाथि नाप्ने, कुनै जाँच्ने चाहिँ त्यसको कुनै आधार बन्न सक्दैन। त्यसकारणले इमान्दारिताका साथ हामी भन्न सक्छौँ, कुनै एउटा पोस्टरको कुरा होइन। निर्मलाजीको पत्रकारिताको योगदान र उहाँको कर्म, दीपक आचार्यजीको पत्रकारिताको योगदान र कर्म, बीबीसीमा काम गर्नुहुने उमित बागचनको कर्म र बाह्रबाट साझेदारी दैनिकमा समाचार लेख्ने सिकेन्द्र पासवानको पत्रकारिताको धर्ममाथि शङ्का गर्न सक्ने गरी नेपाल प्रेस युनियन र चौतारीले उम्मेद्वार बनाएको छैन। त्यसकारण यो व्यावसायिक पत्रकारहरूको पक्षमा हुने आन्दोलनहरू, पत्रकारिताका क्षेत्रमा गर्नुपर्ने कामहरूका बारेमा यो टिमले सहजै र सरल तरिकाले गर्न सक्छ भन्ने कुराको विश्वास हामीले दिलाउन सक्छौँ र हामीसँग उम्मेदवारीमा खोट छैन, हाम्रो लक्ष्यमा खोट छैन र पत्रकार महासङ्घको इतिहास जे कुराले स्थापित भयो र जे इतिहास बोकेर आएको त्यसको लक्ष्य प्राप्ति गर्नका निम्ति यो टिम कहीँ चुक्नेवाला टिम छैन। त्यस कारणले त्यतातिर हामीले धेरै चर्चा गर्नु पर्दैन। यसका बारेमा टीका टिप्पणी गर्नेहरूले जङ्गलमा बन्दुकको आवाजसँगै रेडियो बजायो भनेर गर्व गर्नेहरूले, पत्रकार महासङ्घमा शुद्धिकरण गरे भनेर 1400को सदस्यलाई 2100 पुर्याउनेहरूले गरेका त्यस्ता चर्चाहरूले खास धेरै असर पार्छ र नेपालको पत्रकारिता नबुझेका मतदाताहरू छन् भनेर भन्न सकिँदैन। हो, एउटा कुरा भन्नै पर्छ, सुनिएको छ, देखिएको छ र उम्मेदवारी पनि दर्ता भएको छ। पछिल्लो पटक बालकृष्णजीले अहिले तपाईँहरूका अगाडि जे भन्नुभयो, हुँदा मिडियामा मिडिया पोलिटिक्स गर्ने हो, नहुँदा पत्रकारिताको कर्म गर्ने हो, समाचार लेख्ने हो। त्यस कारणले नेपाल प्रेस युनियनका तर्फबाट इमान्दार जति साथीहरूले उम्मेदवारी दर्ता गराए र फिर्ता लिन बाँकी छ ती साथीहरूले आज र भोलिसम्ममा उहाँहरूले सबैले आफ्नो उम्मेदवारी फिर्ता गर्नुहुन्छ भन्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। यदि कसैले सङ्गठनको निर्णय, यो स्पिड, अहिलेको परिस्थितिलाई बुझ्दा बुझ्दै पनि त्यो निर्णयभन्दा बाहिर गयो भने त्यो नेपाल प्रेस युनियन भन्ने सङ्गठनमा रहँदैन भन्ने कुरा चाहिँ मैले भनिरहनु पर्दैन। सिङ्गो नेपाल प्रेस युनियन त्यसमा सचेत छ र एकजना पनि नेपाल प्रेस युनियनसँग आबद्ध साथीहरूले यो टिम निर्मला शर्माको नेतृत्वमा बनेको टिमभन्दा अलग मतदान गर्न सक्दैन र मतदान हुँदैन, त्यो पनि साथीहरूले विश्वास दिलाउन चाहन्छु। अन्तमा फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, एउटा मात्रै धेरै पछाडि, योभन्दा अगाडिकाहरूमा के भयो भन्ने कुरामा म भन्दिनँ, धेरै पछाडि नेपाल पत्रकार महासङ्घको इतिहासमा एकता इतिहास रचनाका लागि महिलाको नेतृत्वमा पठाउँदै नै छौँ। दोस्रो, साँच्चै माथिदेखि तलसम्म हेर्नुभयो भने, मनोनयन र चयन भएका उम्मेद्वार हेर्नुभयो भने क्रियाशील पत्रकारहरूको मात्रै जमातले यसपटक पत्रकार महासङ्घ जाँदैछ। त्यस कारणले शुद्धिकरणको बाँकी रहेको काम र नयाँ पत्रकारहरूले सदस्यता तपाईँले यति पाउने यति नपाउने, जसले पत्रकारिता गरिरहेको छ त्यसलाई सङ्ख्याका आधारमा पत्रकारको सदस्यता दिने, पत्रकारले पत्रकार महासङ्घको सदस्यता लिन पाउने पत्रकार महासङ्घ बन्नेछ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा निष्क्रिय बन्न लागेको पत्रकार महासङ्घ सक्रिय भएर उपस्थित हुनेछ र हामी जस्ता ढोका ढोकामा आन्दोलन गर्नुपर्ने, मिडिया हाउसको ढोकामा होइन, मिडिया हाउसको नाम लिएर सडकमा चोकहरूमा आन्दोलन गर्नुपर्ने दिनको अन्त्य गर्नका निम्ति त्यो खाले आन्दोलनको भूमिका यसले निर्वाह गर्नेछ। ट्रेड युनियनवादलाई बिर्सेर कता कता अल्मलिएको पत्रकार महासङ्घ ट्रेड युनियनको मुभमेन्टलाई पनि अगाडि बढाउन अग्रसर हुनेछ भन्ने कुराको विश्वास दिलाउँदै यो टिमलाई निर्वाचित गराउनका निम्ति सम्पूर्ण साथीहरूलाई आग्रह गर्दै यो कार्यक्रम अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।